Hello and welcome to Can Stories episode 34, brought to you by Nepal Can Studio. आज हामीसँग हुनुहुन्छ Indrajit Kumar Yadav, owner of Stay Care Sanitary Pads. नमस्ते सर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
खाना खानुभयो?
खाना खान पाएन आज।
हजुर, बिजी छ।
बिहानै 7 बजेदेखि नै साथीहरू आउनुभयो। म आउँछु भनेर भन्यो। अब त्यही हिसाबले बिहान 7:30 बजे निस्केको, हुँदा हुँदा चिया कफी खाजाहरू भयो, खाना चाहिँ भएन।
हजुर, सो स्टे केयर प्याडको बिजनेस है?
हजुर।
प्याडको बिजनेस गर्ने भनेर चाहिँ कहाँबाट सोच आयो? लाइक कुन समयदेखि चाहिँ प्याडको बिजनेस गर्छु जस्तो फिलिङ आयो हजुरलाई चाहिँ?
मलाई यो प्याडको बिजनेस गर्नुपर्छ भने मैले सोचेको चाहिँ थिएन है। म विगत 10 वर्षदेखि पहिलेदेखि नै मेरो छुट्टै सोच अलिक बोकेर आएको मान्छे, सुरुदेखि नै म जागिर गर्दिनँ भन्ने सोचबाट आएको मान्छे। त्यसैले म फेरि ब्याचलर गर्दै गर्दा एउटा नयाँ कन्सेप्ट आयो, ब्याक टु नेचर जुन भन्छ नि। अहिले के छ भने ब्याक टु नेचर भनाइमा मात्रै सीमित छ क्या त्यो। त्यसलाई फलो गर्ने चाहिँ हाम्रो युवा पुस्ताले गरेकै छैन। मात्रै भन्न चाहिँ के गर्छ भने ब्याक टु नेचर। मैले त्यतिखेर जम्मा 23 इयर्सको थिएँ, 2071 सालतिरको कुरा हो। ब्याचलर मेरो जस्ट सकेका थिएँ, मास्टर गर्ने आउने प्लानिङ चाहिँ काठमाडौँ थियो। ब्याचलर मेरो लाहानबाटै हो। अनि त्यस पछाडि के आयो भने एउटा नयाँ केही कुरा गरौँ, पहिलेदेखि नै आफ्नो सोचसँग मिल्ने केही साथीहरूले कुरा राख्नुभयो। अनि मैले के गरेँ भने पछाडि लु गरौँ न त भने पछाडि के गर्ने भन्ने सोचमा मेरो दुईवटा सोच हुन्थ्यो, या त ठुलो व्यक्तिले गरेको हुनुपर्छ या त कोही नगरेको हुनुपर्छ। त्यही क्रममा एउटा आयुर्वेद हस्पिटलको कन्सेप्ट आयो जुन नेचरसँग जुडेका हुन्छन्। अनि सुखायु आयुर्वेद अस्पताल भन्ने हामीले सुरु गऱ्यौँ त्यहाँ लाहान चोकमै। 2071 माघको 24 गते ओपनिङ गऱ्यौँ। र त्यही क्रममा तपाईँको सुरु गरिसके पछाडि अब आयुर्वेद भने पछाडि लास्टमा आउने गर्छ क्या मान्छेहरू। सबै कुराको भइसके पछाडि एकपल्ट आयुर्वेदमा पनि जाउँ न, लास्टमा जान्छन्। अनि त्यसमा पनि धेरै ठुलो चुनौतीहरू हुन्छन्, ग्यारेन्टी खोज्छन्, यो खोज्छन्, त्यो खोज्छन्, त्यस्तो हुन्छन्। तैपनि के गर्यो भने त्यतिखेर सुरु गर्दै गर्दा तपाईँको मेन पावर पनि नेपालमा पाइएन क्या।
आयुर्वेदको लागि?
आयुर्वेदको लागि। अनि त्यस पछाडि के गर्यो भने इन्डियाबाट हायर गरेर ल्याइयो। ल्याइसके पछाडि ठ्याक्क 72को 12 गतेतिर भूकम्प आयो। त्यो बिचमा एकदमै राम्रो भएको थियो, 100-150 पेसेन्ट पनि कलेक्सन गर्न सकेको थियो। त्यो हुँदै गर्दा बिचमा भूकम्प आइसके पछाडि इन्डियाबाट ल्याउनु भएको डाक्टर चाहिँ त्यो गइसक्नुभयो। त्यस पछाडि यहाँ फेरि मेन पावरै खोज्न अलिक टाइम लाग्यो। हुँदै गयो, गर्दै गयो। बिचमा 6 महिनाको आन्दोलन, फेरि नाकाबन्दी पनि त थियो नि त 72 सालको। अनि त्यस पछाडि फेरि त्यो पनि कटाइयो, पेसेन्ट एकदमै घट्यो। त्यस पछाडि त्यही पनि कन्टिन्युटी दिनुपर्छ, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। बढ्दै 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 अहिलेसम्म चलिराखेका छन् लाहानमा। प्याडको कन्सेप्ट कहाँबाट आयो भने पछाडि हामी आयुर्वेद सेक्टरमा लागिसकेको मान्छे के भयो भने पछाडि तपाईँको दिनदिनै रोगहरू बढिराख्नुको कारण भनेको धेरै कारणहरू छन्। जस्तै हामी अहिले के छ भने पछाडि तपाईँको अहिलेको अवस्थामा मोडर्न साइन्सले एकदमै विकास गरिसकेको पनि अवस्था छ नि त, होइन र? तर अहिले आएर के भएको छ भने पछाडि साइन्सले एकदमै ठुलो फड्को मारिसकेछ, विकास गरिसकेका छन्। तपाईँको ठुल्ठुलो हस्पिटल छन्, गोल्ड मेडलिस्ट डक्टर आइसकेका छन्, मेडिसिन आइसक्यो, सबै हुँदा हुँदै जम्मा 68 वर्ष के गरेछ भने हाम्रो औसत आयु नै तोकिदिएछ। तर दिनदिनै के छ भने घट्दै गइराखेको छ। हस्पिटलकै सिलसिलामा इन्डियाका पनि साथीहरूसँग कनेक्ट भएका थियौँ आयुर्वेदसँगै। त्यही उसमा के भयो भने गाइने केस 2071मा देखेको र अहिले 2081मा आउँदै गर्दा धेरै नै तीव्र गतिमा बढेको देखेँ कि। अनि त्यो बिचमा साथीहरूले केही अनुसन्धान गर्नुभएको थियो। म त प्याड पहिले के हो भने पछाडि सोचेको पनि थिएन, बेच्ने त कुरै छोडिदिनुहोस्, अब लेडिजले युज गर्ने चिज हामी पुरुषले बेच्नुपर्छ भन्ने कुरै थिएन नि, यसमा अध्ययन गर्नुपर्छ कुरै थिएन। अनि साथीहरूले के भन्नुभयो भने एउटा कुरा चाहिँ थाहा पाउनुभयो भने के भने पछाडि गाइने केस बढाउनुमा एउटा ठुलो कारण त प्याड पो हो, कहिले हेरेको छौँ भने पछाडि हेरेकै छैन भने पछाडि ल आउनुहोस् त भनेर भन्नुभयो। गएँ एकपल्ट भिजिटमा, गइसके पछाडि यस्तो यस्तो पो हो भन्ने कुरा प्याडमा बुझे पछाडि साँच्चीकै हो कि जस्तो लाग्न थाल्यो क्या। प्याड देख्ने बित्तिकै हो जस्तो लाग्न थालिसके पछाडि त्यसमा रिसर्च गर्न थाल्यो, मार्केट बुझ्न थाल्यो। हाम्रो अहिले मार्केटमा हाम्रो समाजमा के छ भने जम्मा 3 क्याटेगोरीको मान्छे छन्। अहिले पचासौँ वर्षदेखि चलिराखेको कम्पनीहरू छन्, त्यसमा तपाईँको प्याडहरू आएकै छन्। सयौँवटा भन्दा बढी मान्छेले के अरे कम्पनीले प्याड ल्याएका छन्, तर हाम्रो नयाँ चिज ल्याउँदा त कति नै चुनौती हुन्छ भन्ने कुरा थाहै छन्। अहिलेको फेरि नेपालको कन्टेक्स्टमा अध्ययन गर्दै गयौँ, तैपनि एकपल्ट हेरौँ न त भन्ने कुराले प्याड बेच्छु भनेर मैले चाहिँ सुरु गरेको होइन। त्यस पछाडि थोरै केही मात्रामा ल्यायौँ, देखिसके पछाडि आफूलाई राम्रो लाग्यो, हो भो रहेछ भन्ने कुरा गरियो। अनि ल्याइसके पछाडि आफ्नो साथीभाइ के अरे तपाईँको रिलेटिभहरूलाई दियौँ। दिइसके पछाडि 100% फिडब्याक आयो क्या। जस्तै युजरहरूलाई यो कुरो थाहै छैन क्या। रियलमा भन्नुहुन्छ भने यो चाहिँ तपाईँले पनि थाहा हुनुपर्ने कुरो हो। युजर भइसके पछाडि सबै कुरा त थाहा हुनुपर्ने हो नि, तर अहिले युजरलाई यो कुराहरू थाहै छैन क्या। मानौ 3वटा क्याटेगोरीको मानिस बस्छन् समाजमा, 3वटा लेभलका प्रोडक्ट पनि उत्पादन गर्छ क्या कम्पनीहरूले। सबै कम्पनी त्यस्तै हुन्छन्, एउटा लोवर पर्चेसिङ क्यापेसिटीको, एउटा मिडियम, एउटा हायर। तर मार्केटमा अहिले जति पनि कम्पनीहरूका प्याड छन्, बडा देख्दै अलिक अनौठो लाग्छन् क्या, किन यस्तो गरे होला कि, तिरेको पैसाको कमसेकम सामान त दिनुपर्ने हो नि। हजुरलाई थोरै क्वेसन गरेँ, जस्तै प्याड किन युज गरिन्छ यदि सोध्नुभयो भने पुरुषलाई सोद्धा त यो कुरा भएन, जवाब पनि आउँदैन। जस्तै लेडिजलाई नै भन्नु पर्यो, अब प्याड किन युज गरिन्छ?
स्टेन नलागोस् भनेर। अब लुगामा त लाग्छ नै, त्यो एउटा आवश्यक भइहाल्यो, मेन त्यही नै हो कि अब फोहोर त जे कपडा भए नि लागिहाल्छ, स्टेन नहुनु पऱ्यो, लिक नहुनु पऱ्यो, दिनभरि आरामले बस्न सक्नु पऱ्यो।
मैले बुझेको फेरि यो बिचमा यो 2-2.5 वर्षको दरमियानमा ल्याइसके पछाडि दिइसके पछाडि फिडब्याक आयो। अनि त्यस पछाडि यसमा धेरै नै मैले रिसर्च गरेँ, सबै कम्पनीहरू पढेँ। आजको डेटमा हामीले पिरियडको बेलामा सेफ्टी हुनुपर्छ, सफा राख्नुपर्छ, सरसफाइ राख्यो भने रोग लाग्दैन भनेर भन्छन्। तर त्यसको लागि के गर्नुपर्छ भने पिरियडको बेलामा प्याड युज गर्नुपर्छ भन्ने कुरा आयो। प्याड किन युज गरिन्छ भन्दाखेरि प्याड यो कारणले युज गरिन्छ कि त्यहाँ आएको ब्लडलाई सोसेर सुक्खा राखोस्, कुनै पनि किसिमको इन्फेक्सन हुन नदियोस्। अर्को तपाईँको के छ भने लिक नहोस्, कपडामा नलागोस्, कतै जाँदा तपाईँको डिस्कम्फर्ट फिल नहोस्, त्यसैको लागि नै युज गरिन्छ। तर अहिले जति पनि कम्पनीहरूका प्याड छन् त्यो के छ भने लोवर लेभलदेखि लिएर हायर लेभलसम्मको कपास बनाएर बनाइएको छ। कपास, अब कपासले कहिले पनि सोच्दैन, रोक्ने क्यापेसिटी मात्रै हुन्छ। भने पछाडि एक त पिरियड हुन्छन्, मन्थली पिरियडमा 4 देखि 6 दिनसम्म रहन्छन्। त्यति बेलासम्म तपाईँको के गर्छ भने पछाडि सेफ्टीको लागि प्याड युज गरिन्छ, झन् अझै इन्फेक्टेड बनाइराखेका हुन्छन् क्या। अब कस्तो किसिमको इन्फेक्टेड बनाउँछ भने आएको ब्लडलाई त्यो कपासले बनाइएका प्याडले के गर्छ भने रोकेर राखिदिन्छ क्या। अब रोकेर राखिदियो भने पछाडि कति किसिमको इन्फेक्सन हुन्छन्, ब्याक्टेरियल, फङ्गल लगायत कस्तो इजी के अरे अनइजी फिल हुन्छ। त्यो लोवर लेभलले कपास हालेर बनाइएछ। त्यस पछाडि लु अब मैले चाहिँ सर्च गर्ने बेलामा क्या के भेटाएँ भने अब यसले सस्तो बेचे होला, त्यसैले यो त क्वालिटी मेन्टेन नगरेको पनि हुनसक्छ नि त। त्यस पछाडि त्योभन्दा अलिक तपाईँको महँगोमा जाउँ, त्यसले मिडियम लेभलमा जाउँ नि त। जब मिडियम लेभलमा गएँ झन् अझै त्योभन्दा पनि बेहतर पाएँ क्या। कस्तो पाएँ भने पछाडि त्यसमा त कपास हालेको थियो, त्यसमा त झन् माथि र तल दुइटै प्लास्टिक हालिएको छ। तपाईँ युजर हुनुहुन्छ, थाहा छ नि,
प्लास्टिक डिस्पोजेबल नै छैन कि बाटो प्लास्टिकै हुन्छ,
हुन्छ नि, प्लास्टिक हुन्छ नि, चाहे त्यो जुनसुकै कम्पनीको होस्, त्यो तल र माथि दुइटै प्लास्टिक हालिएका छन्। एब्जर्ब क्यापेसिटी नै हुँदैन। दिनको 3 देखि 4वटासम्म युज गर्ने, कोही त 5वटा पनि भेटाएँ क्या। हाम्रो बुझाइ के छ भने प्याड भनेको 1 घन्टादेखि 2 घन्टा युज गर्ने हो, त्यस पछाडि त चेन्ज गरिहाल्नुपर्छ।
त्यो भनेपछि चेन्ज गर्नुपर्ने अवस्था, मतलब चेन्ज गर्नै पर्छ भन्ने छैन।
होइन, चेन्ज गर्नै पर्छ भन्ने छैनन्। कुरो के छ भने पछाडि तपाईँको त्यसको एब्जर्ब क्यापेसिटी के छ, त्यसमा युज भएको मेटेरियल के हो, हामीले जुन उद्देश्यले युज गरेका छौँ त्यो पुरा गरिरहेको छ छैन भन्ने कुरामा त्यो मेन त त्यो कुरा हो नि। तपाईँको त्यसको एब्जर्ब क्यापेसिटी 10 ml छैन, त्यो लाउने बित्तिकै तपाईँको पोल्न सुरु गरिदिन्छ, इचिङ हुन, रेडनेस बनाउन, इन्फेक्सन बनाउन तपाईँको। अनि त्यस पछाडि चेन्ज त बाध्यताले गर्छ नि त, गर्नै पर्ने हो नि त। अब तपाईँ लाउँदै गर्दा एक आधा घन्टा, 1 घन्टा, 2 घन्टा त कुरै छोडिदिनु न, यस्तो गर्मीमा त तपाईँले अहिलेको प्याड लाउनु भयो भने आधा घन्टा लाउँदैमा तपाईँले बस्न सक्नुहुन्न क्या, कतिखेर त्यो के गरौँ के गरौँ के गरौँ के गरौँ भनेर हुन्छ क्या, होइन? तपाईँको पुरै इरिटेसन भइराखेको हुन्छ, होइन? ए यस्तो छन् क्या। एक त पिरियडलाई अभिशापै भनेर बुझेका छन् समाजले, यो के हो भने पछाडि यो पिरियड हुने बित्तिकै प्याडलाई तपाईँले किन्न जानुभयो भने उसले के गर्छ भने प्याक गरेर हालिदिन्छन्, लिएर जान्छन्। त्यस पछाडि पनि तपाईँको कस्तो चिज लिएर गएका हुन्छन् त्यो कहिले खोज्दैन।
अनि त्यो प्लास्टिकले गर्दा के हुन्छ भने पछाडि दुइटै साइड प्लास्टिक हुन्छ मिडियममा हेर्दै गर्दा। अब प्लास्टिक भनेको क्यान्सरको कारण हो भने साइन्सले पनि भनिसकेका छ, होइन र? अब क्यान्सरको कारण भनेको प्लास्टिक भनिसके पछाडि त्यो प्लास्टिक किन त्यसमा युज गरे होला? रेट त बढायो, मानव पर्चेजिङ क्यापेसिटी तल्लो लेभलले नगर्न सक्ने माथि बढायो, तर क्वालिटीमा के गर्यो भने झन् प्लास्टिक हालिदियो। अब प्लास्टिक हाल्यो र त्यसको एब्जर्ब क्यापेसिटी हुँदैन, टोटली हुँदैन। त्यसले गर्दा के हुन्छ भने पछाडि त्यो केही छिनमा त्यो भिज्छ र भिजिसके पछाडि हाम्रो बडीको पनि नेचर के हुन्छ भने पछाडि कुनै पनि तत्त्वले तपाईँले भिजेको यदि बडीको पार्टमा राखिदिनु भन्नुभयो भने त्यसमा पाउने सम्पूर्ण गुण के गर्छ भने हाम्रो बडीले पनि एब्जर्ब गर्छ क्या। एक त प्लास्टिक बडीको सबभन्दा सेन्सिटिभ पार्टमा युज गर्ने र त्यो पनि भिजेर रह्यो भने त त्यसले त एब्जर्ब त्यहाँको केमिकलको जुन गुण हुन्छ त्यो चाहिँ हाम्रो बडीले एब्जर्ब गर्छ त। त्यो गरिसके पछाडि युटेरस क्यान्सर नभएर केही नै हुन्छ।
भनेपछि त्यो ओभरीमा पनि अरू अरू दुनियाँ
त्यो पिरियड मेन भनेको पिरियडको रिलेसनै भनेको युटेरससँगै हुन्छ क्या, पाठेघरसँगै हुन्छ क्या, सबै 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 त्यो एकदम।
हो, युरिन इन्फेक्सनहरू हुने पनि कारण त्यही हो।
आज व्हाइट डिस्चार्जको समस्या एकदमै बढिरहेछ, मैले आफै हस्पिटलमा देखेका छौँ। 20 वर्षको बच्चालाई पो व्हाइट डिस्चार्ज लिएर आउँछ क्या, त्यसको अरू कुनै कारणै हुँदैन क्या। त्यो सरसफाइ गर्न नसकेको कारणले गर्दा त्यसको चाहिँ त्यो फोहोरको कारणले लाग्ने रोगहरू हो। इन्फर्टिलिटीको केस बढिरहेको छ। पिरियड भनेको नेचुरल चिज हो, यो हुन्छ, सदियौँदेखि हुँदै आएको छन् र जहिलेसम्म यो मानव के अरे जगतमा रहन्छन् तबसम्म यो पिरियड हुन्छ।
भनेपछि इन्फर्टिलिटी पनि यसैको हात छ।
यसको कारण पनि हो। अनि तपाईँको पिरियड नहुनु पनि रोग हो, धेरै हुनु पनि रोग हो नि त।
हो।
पिरियड त नेचुरल प्रोसेस हो नि। आज एउटा 12 वर्ष कटिसकेको लेडिज 45 वर्षसम्म त पिरियड त कन्टिन्यू त भइरहेको छ नि त। त्यो पिरियडको बेलामा हामीले प्याड युज गर्ने जुन चलन छ त्यो त युज गर्ने हो नि त। तर मार्केटमा यो लेभलको प्याडहरू छन्, त्यो प्लास्टिकले गर्दा यो समस्याहरू पनि हुन्छन्। अर्को त्योभन्दा हायरमा पनि गएँ क्या, अहिले 100भन्दा प्लस कम्पनीहरू छन् अनि त्यसलाई पनि हेरेँ, त्यो त झन् अझै हार्ड प्लास्टिक पो हालिएका रहेछ। अब किन यस्तो गरे होला त्यो कुरो थाहा भएन। यो अध्ययन पनि गरेँ र त्यहाँबाट ल्याएर युज गर्न पनि दिएँ कि। दिइसके पछाडि त्यो 100% फिडब्याक आयो। त्यही पनि मैले होइन यसमै लाग्नुपर्छ भने डिसाइड चाहिँ गरेको थिएन। लास्टमा फेरि के गरेँ भने केही प्रोडक्ट ल्याएर पूर्वदेखि पश्चिमसम्म साथीभाइलाई पठाएँ, यस्तो यस्तो चिज छन्, अब प्याडै हो, पहिले युज गरौँ, धेरै भन्नुभन्दा पहिले युज गर्नुहोस्, के हो भन्ने कुरा त आफै फिल हुन्छ। त्यस पछाडि पूर्वदेखि पश्चिमसम्म, इलामदेखि यताको बुटवलसम्म मैले पठाएँ, जहाँ जहाँ चिनेको थिएँ। त्यसको पनि 100% फिडब्याक आयो क्या। अब युजरले हामी युज गर्नु पाउनुपर्छ भनेर भन्न थाल्यो क्या। त्यस पछाडि हामी बेच्न पनि पाउनुपर्छ, सबैले बुझाउनु पनि पाउनुपर्छ भन्न थालिसके पछाडि अब त्यस पछाडि के देखेँ भने यो मैले प्याड मात्रै बेच्न आएको होइन, एउटा मिसन लिएर आएको छु भन्ने कुरा मैले फिल गरेँ र यो मिसनमा काम गर्नुपर्छ, प्याड मात्रै बेच्ने होइन। हामीले प्रत्येक नारीलाई, महिलालाई स्वस्थ बनाउनुपर्छन्। अहिलेको जति पनि मार्केटमा आएका प्रोडक्टहरू छन्, अरूले के गर्छ त्योसँग सरोकार नगरेर लास्टमा हामीले फेरि यो प्रोडक्ट ल्याउँदै गर्दा हेर्दै गर्दा कस्टली हुन्छ कि भन्ने कुरा पनि हुन्छ, क्वालिटीमा कस्टली पनि हुन्छ नि त। अनि त्यो ल्याउँदै गर्दा हेर्दै गर्दा सबै कुरा हेर्दा त यस्तो राम्रो प्रोडक्ट पनि त तपाईँको मिडियम रेन्जमा पनि दिन सकिन्छ जस्तो लाग्यो क्या। त्यो लेभल हामी लिएर आयौँ। आइसके पछाडि अहिले तपाईँको सुरुमा त मैले सुखायु आयुर्वेद अस्पतालकैबाट ल्याएको थिएँ, लास्टमा कानुन अनुसार नमिल्ने देखेर सेवक नेपाल प्राइभेट लिमिटेड भएर पौरको भदौ 12 गतेतिर कम्पनी एउटा स्थापना गरियो। त्यस पछाडि ल्यायौँ। पूर्वको तपाईँको बिर्तामोडदेखि लिएर बुटवलसम्म डिलरहरू छन्, जो एकपल्ट युज गरेका छन् त्यो 100% अर्ग्यानिक हो। हामी आयुर्वेदसँग जुडेका व्यक्तिले जहिले पनि नेचुरलमा बढी फोकस गर्छौँ। भने पछाडि यो टोटली एलोभेरा र केराको फाइबरले बनेका,
एलोभेराको भित्र
त्यो भित्रको त्यो र केराको भित्रको त्यो दुइटैलाई एनाइन टेक्नोलोजीले बनाइएका। तपाईँको यसको एब्जर्ब क्यापेसिटी अरूभन्दा 3-4 गुणा बढी छन्, जुन हिजो हजुरले देखिसक्नु भएको छ।
हो, म हजुरको
त्यो म्याजिकै हो त्यो। नयाँ व्यक्तिले हेरे पछाडि यस्तो पनि हुन्छ जस्तो लाग्छ, किनभने त्यो प्याडमा यो यो कुराहरू छन्, यो यो कारणले गर्दा यो यो रोग लागिरहेछन्, आखिर प्याडै त युज गर्ने हो भने पछाडि को राम्रो कुन खराब भन्ने कुरा डिसाइड गर्नु मेरो चाहिँ एउटै रिक्वेस्ट हुन्छ भने अब मार्केट धेरै खेलाडीहरू छन् मार्केटमा, त खेलाडीहरू हुन्छन् नि त।
हजुर।
अनि त्यसमा एउटा 100वटा प्याड आइसके पछाडि त्यसमा एउटा स्टे केयर लिएर आएका छौँ। अनि आइसके पछाडि के लाग्यो भने, सुरुमा मलाई के लाग्यो भने यस्तो राम्रो चिज छ, जसलाई दियो भने राम्रो लाग्छ, उसले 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 गर्दै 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 मलाई केही गर्नु पर्दैन, म त ल्याइदिने हो, त्यस पछाडि त गइहाल्छ। तर युजरले मन पराएर मात्रै हुँदैन, यो व्यापारमा पनि जानुपर्ने देखियो क्या। अब सकेसम्म त सब एउटा प्याड किन्नको लागि मान्छे आफ्नो छेउछाउमा भएको जति जुन रिटेलर पसलहरूमा पाउँछन् त्यहीँ किन्छन् क्या। त्यसको लागि प्याडै किन्नको लागि मान्छे यताबाट उता चाहिँ जाँदैन क्या। ठिक छ, आज यही महिना यही लगाइहालौँ न, अर्को महिना अर्को लाउने भन्ने सोध्छन् कि। त्यसैले गर्दा के छ भने हाम्रो यो स्टे केयर भनेको टोटल्ली 100% अर्ग्यानिक हो, बायोडिग्रेडेबल छन्। त्यो तपाईँको यसले युज गरिसकेपछि तपाईँ फाल्दा वातावरणलाई पनि कुनै किसिमले असर पार्दैन। अरूमा तपाईँले चाहिँ देख्नु भएकै छु, पछाडि हेरौँला। तर अहिले अब के भएको छ भने पछाडि हामीले चारैतिर एभाइलेबल गराउनेतर्फ लागेका छौँ। एभाइलेबल गराइसके पछाडि एउटा अवेरनेस के अरे कार्यक्रमको आयोजना गर्छौँ। हामीले पिरियडको बेलामा यही युज गर्नुपर्छ भन्ने छैन, स्टे केयरै गर्नुपर्छ भन्ने छैन, तर तपाईँले युज गर्दै गर्दा चाहिँ सर्च चाहिँ गर्नु क्या, हामीले के युज गर्दैछौँ भन्ने कुरा फिल गर्नुहोस्। त्यो युज गर्ने बेलामा तपाईँले हेर्नुहोस् साँच्चीकै हाम्रो शरीरको लागि यो कतिको फाइदाजनक छ कि हानिकारक छ। तपाईँले किन्दै गर्दा चाहिँ सोच्नुहोस् कि के किनिरहेछौँ क्या। मान्छे आजसम्म तपाईँले पनि या मैले पनि कुनै पनि सामान किन्न जाँदा आफ्नो बेनिफिटको लागि नै किनिन्छ, तर के हुन्छ भने किन्ने जाने बेलामा धेरैजनाको कन्सेप्ट के बस्या हुन्छ नि, मैले त यो युज गर्छु, यो त ब्रान्ड हो भन्ने कुरा पनि हुन्छ क्या। जति दिन उसले के अरे मार्केटमा ल्याएर दिएछन् त्यति दिनमा हामी पनि पुरानो हुन्छौँ। तर नयाँ र पुरानोसँग सरोकार नराख्नुहोस्, मेरो चाहिँ बुझाइ त्यो हो। तपाईँले युज गर्दै गरेको चिज के हो भन्नेमा सरोकार राख्नुहोस् क्या आखिर।
जस्तै अब हजुर।
अनि तपाईँले युज गर्नुभएको चिज कस्तो छ भने जुनसुकै कुरा क्या, हेल्थसँग रिलेटेड चिजमा त झन् अझै सेन्सिटिभ हुनुपर्ने हुन्छ नि। अरू कुरामा त तपाईँले जे गर्दा पनि भयो, तर हेल्थसँग यदि कुनै चिज रिलेटेडमा यदि गइराख्नु भएको छ भने त्यसमा त धेरै सोच्नुहोस् क्या। अहिले यति दिनदिनै यस्तो यस्तो रोगहरू लागिराखेका छन्। आजको डेटमा 30 वर्ष प्लस भइसके पछाडि लेडिजलाई क्यान्सरको टेस्ट गराउनु भनेर भनिसकेका छन्,
अहिले 30 नपुग्दै धेरैलाई इन्फेक्सन र क्यान्सरै स्टार्ट भइसक्यो।
भइसकेका छन्। अब त्यो कुराहरूले त के अरे ख्याल नगरिकन त हुँदैन नि।
कमन छ।
अब यसले गर्दा हामीले लास्टमा के चाहिँ अहिले अब सबै काम छोडेर प्याड बेच्नमा हिँडेका छौँ। तर मेरो मिसन के हो भने यो प्याड बेच्ने होइन, सम्पूर्ण लेडिजलाई स्वस्थ बनाउने मिसनमा हिँडेको छौँ। त्यसमा तपाईँहरू जस्तो मान्छेको साथ चाहिन्छ। र मैले चाहिँ के भन्छु भने यो तपाईँले स्टे केयरको कुरा गर्दै गर्दा म जुनसुकै व्यक्तिलाई कुरा राख्दा या कुरा गर्दा तपाईँले यो युज गर्नुहोस्, राम्रो लाग्यो भने मात्रै यसलाई राम्रो भन्नुहोस्, नभए नराम्रो भनिदिनुहोस् न। किन चाहिँ राम्रो के अरे भन्नु पर्यो? नराम्रो चिजलाई नराम्रो भन्नुहोस् क्या। म त सबैलाई यो भन्छु, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्, यो विज्ञापनको भरको हावामा चाहिँ नजानुहोस् कि।
जस्ट रिभ्यू मात्र दियो।
रिभ्यू मात्रै गर्नुहोस्, यो राम्रो हो भन्ने होइन, तपाईँले लागेको रिभ्यू मात्रै गरिदिनुहोस्, अरू कुरा चाहिएन क्या। त्यसैले गर्दा हामी एउटा मिसनमा अगाडि बढेका छौँ। फेरि मेरो एउटा पहिलेदेखिकै कन्सेप्ट के छ भने कसैले नगरेको काम गर्ने क्या। अब त्यसमा एउटा यो सेनेटरी प्याड परेछ, यस्तै यस्तै धेरैवटा प्रोडक्ट छन्, त्यो फरक फरक प्रकारका छन्। तर पहिले अहिले प्याडलाई मेन फोकस गरेर सम्पूर्ण देशमा भएका लगभग 3 करोड जनसङ्ख्यामा 50% त लेडिज छन् छ नि। अब लेडिजलाई तपाईँको फोकस गरेर हामीले पहिले 10% मार्केट कलेक्सन गर्नुपर्छ भनेर, धेरै होइन 90% त पुरानोहरूलाई छोडिदिएकै छौँ। 10%मा पहिले स्वस्थ बनाऊ, त्यस पछाडि 10% स्वस्थ भइसके पछाडि अलरेडी त्यस पछाडि युजरले नै आफैले कुन राम्रो कुन खराब छुट्याउन सक्छ। हामीले ल्याएकोमा के छ भने पछाडि तपाईँको एक्चुली यो प्याडमा एलोभेरा र केराको फाइबरले बनेको टोटल्ली कटन छन्। अर्को यसमा नेगेटिभ आयन्स पनि युज गरेका छन् क्या, राखिएका छन्।
के त्यो भने चाहिँ के हो?
नेगेटिभ आयन्स भनेको के हुन्छ भने पिरियडको बेलामा इरिटेसन हुन्छ, इरिटेसन नहोस् भनेर त्यो नेगेटिभ आयन्सको काम के हुन्छ भने इरिटेसन फ्री गराउँछन्, विकनेस हुन्छ, विकनेसलाई इनर्जीमा कन्भर्ट गर्ने काम गर्छन् नेगेटिभ आयन्सले।
त्यो प्याडमा त्यो चिज छ।
त्यो छ।
प्याडमै हालिएको छन्, त्यो तपाईँको कटनमै त्यो नेगेटिभ आयन्स हालेका छन्। अर्को तपाईँको विक के अरे अक्सिजन प्रवाह राम्ररी होस्। जस्तै हाम्रो प्याड दिनभरि लाउँदा पनि तपाईँले कुनै पनि किसिमको इन्फेक्सन हुन दिँदैन, त्यसले अक्सिजन प्रवाह राम्ररी गर्छन्। त्यो पोल्नेदेखि लिएर रेडनेसदेखि लिएर सबै त्यो उ गर्छन्। जति ब्लड आउँछ त्यसलाई रोकेर होइन, सोसेर राख्छ, सुक्खा राख्छन्। तपाईँको म प्याड लगाएको छु, म पिरियड भएको छु भन्ने कुरा चाहिँ फिलै हुँदैन क्या, त्यस्तो रिभ्यू आएको छ क्या। अब एउटा लेडिजले प्याड बोक्दैन होला, तर मेरो झोलामा हेर्नुभयो भने प्याडै प्याड हुन्छ क्या। मेरो टेबलमा जानुभयो भने जुनसुकै त्यहाँ यहाँ जानुभयो, गाईघाट लाहान जहाँ जानुभयो भने टेबलमा मेरो प्याड हुन्छ क्या। कोही साथीभाइ आउँदा पहिले प्याड हेर्छ क्या।
बाटोमा कसैलाई चाहियो बेला
चाहिएको बेला दिनुभयो छ, दुई तिन ठाउँको उदाहरण छन् यस्तो। म गएको थिएँ अनि एउटा दुईवटा कार्यक्रममा, अनि लेडिज पिरियड भएको छन्, अप्ठ्यारो भएको छन्, अनि सर तपाईँसँग तपाईँको ब्यागमा छ कि छैन भनेपछि सोध्छ। मैले के चाहियो भनेर भने अनि तपाईँको ब्यागमा हुने चिज दिन्न भनेर भन्छ क्या। अनि मैले प्याड निकालेर दिएको छु। दुई तिन ठाउँमा त्यस्तो भएको छ क्या। त्यसैले गर्दा मलाई यो प्याड बेच्नमा हिचकिचाहट होइन, म त एकदम खुलेर यो सबै युवाहरूलाई मैले के भन्छु भने एउटा लेडिज यदि रोगी हुन्छ भने त्यसको जिम्मेवार व्यक्तिको, हामी त पुरुष प्रधान देशमा बसिराखेको हो त, कोही एउटा लेडिज तपाईँको रोगी भयो भने हाम्रो सम्पूर्ण उपचार गर्ने दायित्व पुरुषकै हुन्छन्। त्यसैले पहिले लेडिजलाई बचाउने, घर परिवार सम्हाल्ने लेडिज हुन्छन्। उहाँले बचाउनको लागि हाम्रो छोरा मान्छेले के अरे के गर्नुपर्छ भने उहाँले कति हाइजेनिक मेन्टेन गरिराख्नु भएको छ छैन भन्ने कुरामा पनि ध्यान दिनु जरुरी छ क्या। त्यो नदिएको कारणले गर्दा आज एउटा के अरे लेडिज मान्छेले जेन्ट्स मान्छेले तपाईँ प्याड किनेर ल्याइदिनु भने पछाडि पहिले 10 चोटि सोध्छ क्या।
केटी मान्छेले केटालाई अराउँदा,
केटीले केटालाई ओढाउँदा 10 चोटि सोध्छ, कसरी जाउँ, कसरी मागौँ, के गरौँ, कसो गरौँ भन्ने हुन्छ क्या। पहिले जाँदा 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 पसलमा जान पनि गइयो, किन्दाखेरि पहिले पेपरमा भेटिदिनु सर, कालो प्लास्टिक छ भने दिनुहोस् न, कसैले नहेरोस् भनेर भन्छ क्या। तर मैले कसैसँग भेट्दा तपाईँको पहिले के गर्छु भने पछाडि पहिले आफ्नो कुरा राख्छौँ, त्यस पछाडि विदाउट प्लास्टिक हातमा दिएर पठाउँछु क्या। एकपल्ट भएको थियो क्या, कस्तो घटना भयो भने म चितवनमा थिएँ, एकजना सर हुनुहुन्थ्यो इलामको, उहाँलाई मैले के गरेँ भने देखाए पछाडि अब मैले 3वटा के गरेँ भने ल म्यामको लागि लगिदिनु होला भनेर भने उहाँले लगेर घरमा दिनुभयो। त्यस पछाडि म्याडम युज गर्नुभयो, अनि लास्टमा त उहाँ बिर्सिनु, लगेर दिइसके पछाडि त बिर्सिन्छ नि त मान्छे, प्याड त हो भन्ने बुझाइ हुन्छ नि त। गइसके पछाडि केही दिन जब अर्कोपल्ट आयो अनि सरलाई भन्नुभयो म्याडमले, त्यो प्याड कहाँबाट ल्याउनु भएको थियो, मलाई त्यही चाहिन्छ अरे। त्यो त्यही चाहिन्छ भने पछाडि इलाममा एभाइलेबल थिएन, अनि त्यही चाहिन्छ भनेर भन्नुहुन्छ। अब मलाई सरले फोन गर्नु, सर तपाईँ त यस्तो चिज दिनुभयो, मलाई फेरि प्याड किन्ने पो बनाउनु भयो भनेर भन्छन् ल। अनि त्यस पछाडि मैले केही छैन सर, मलाई एक कार्टुन पठाइदिनु सर भनेर भने मैले एक कार्टुन उहाँलाई प्याक गरेर लगाएर पठाइदिएँ। एकपल्ट गोलबजारमा यस्तै भएको थियो क्या, म चितवनको कार्यक्रममा थिएँ, गोलबजारमा एउटा गिफ्ट दिएको थिएँ, सरले 25 पल्ट फोन गर्नुभयो, सर कस्तो चिज ल्याइदिनु भयो, मलाई त प्याड किन्न पो भन्छन् म्याडमले भनेर भन्छ ल। यस्तो क्या, त्यस्तो चिज छन्। एकपल्ट युज गरिसके पछाडि मलाई त्यो आत्मविश्वास छ, पूर्ण विश्वास छ, मैले गरेको काम सेवामूलक छ, स्वस्थ राख्नुपर्छ, लेडिज के अरे स्वस्थ बनाउनुपर्छ अभियानमा लागेका छौँ। कोही चाहिँ सोच्दा प्याड किन युज गरिन्छ भन्ने थाहै छैन, पिरियड हुन्छ नि प्याड युज गरिन्छ, जे पायो त्यही युज गरिन्छ। प्याडको कारणले यस्तो यस्तो समस्या आउँछ कि आउँदैन भने पछाडि हो आउँछ। जब बल्ल चाहिँ यो आउँछ हुन्छ कि हुँदैन भने पछाडि हो हुन्छ भन्छ कि, पहिले भन्दैन। त्यसमा के चाहिँ युज गरिरहेको छन् थाहा पाउनु भएको छ छैन भने पछाडि त्यो प्याडको कारणले गर्दा तपाईँको धेरै रोगी भइराखेको छ भने पछाडि हामीलाई यो कुरामा लाग्नुपर्छ भने पछाडि कोही कसैले नगरेको काम गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ भने पछाडि लागिएछन्। लगभग 1 वर्ष जति भयो, अहिले 100% फिडब्याक छन्। एकदमै खुसी फिल भइरहेका हुन्छ, एकदमै गर्व फिल भइरहेका हुन्छन्। कुनै पनि काममा 100% फिडब्याक त छैन नि, तर मैले गरेको काममा 100% फिडब्याक छन् र यस्तै फिडब्याक आइराखौँ भन्ने अपेक्षा पनि राखेका छौँ। मेरो एउटै बुझाइ के छ भने प्याड 100वटा कम्पनीले बेचेका छन्, त्यसमध्येको एउटा म हुँ, हाम्रो सेवक नेपाल हो। तर तपाईँहरू पनि बेच्नुहोस्, नबेच्नुहोस् होइन। हाम्रो एउटै कुरा के छ भने या त सुध्रिएर आउनुहोस् या त बन्द गर्नुहोस्। दिन सकिन्छ भने सुध्रिएर आउनुहोस्, क्वालिटी मेन्टेन गरेर दिनुहोस्, तपाईँले लिएको पैसाको सामान चाहिँ दिनुहोस् क्या।
ठगी नगर्नुहोस्, मेरो बुझाइ त्यो छ क्या।
जस्तै अब हजुरले त्यो बेलामा कति कति उमेर हुँदा, ठ्याक्कै उमेर कति थियो हजुरको रिसर्च गर्ने बेलामा, त्यो प्याड रिसर्च गर्ने बेला, बनाउने बेलामा हुन्छ नि,
प्याड बनाउने बेला मेरो 30 थियो।
त्यो बेला हुनुहुन्थेन? त्यो बेला तपाईँले मान्छे पनि पाउनु भएन भन्नु भएन, लेबर नेपाली मान्छे पाउनु भएन?
होइन, त्यो आयुर्वेद हस्पिटल खोल्दा 23 वर्षको थिएँ त्यतिखेर तपाईँको डक्टर पाइएन मैले नेपालमा।
डक्टर पाउनु भएन, लेबर पनि पाउनु भएन, के भन्दै हुनुहुन्थ्यो नि?
होइन, मेन पावर भनेको त्यतिखेर स्वास्थ्य आयुर्वेद हस्पिटल खोल्दा यहाँको मेन पावर चाहिँ पाइएन क्या, त्यो डक्टर जो मेन पावर प्राविधिक जुन पाइएन क्या त्यति बेला।
म्यान पावर। ए, त्यो चाहिँ पाउनु भएन
यो गर्दै गर्दा त तपाईँको अहिले त बेरोजगारको कमी छैन नि त नेपालमा, फेरि कमी नै छैनन् क्या।
अहिले चाहिँ। हो,
अब यो गर्दै गर्दा मैले के देखाएको छु भने यो सेवक नेपालमा धेरै त होइन, 500 जनाले रोजगारी दिन सक्छु भने अहिले त हाम्रो लगभग 50 जना रोजगारहरू पाइराखेका छन्, 500 जनाको टार्गेट छन्।
500 जनालाई दिनु भइरहेछ अहिले पनि? ए ए अहिले हजुर हजुर।
अब धेरै त होइन, 500 पहिले चाहिँ गर्छु भन्ने लागेको छु र स्योरै हुन्छ। पिरियडको बेलामा के युज गर्ने भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ। नयाँ चिज गर्नको लागि अहिलेको अवस्थामा नेपालमा म यो भदौमा कम्पनी दर्ता गरेँ, जेठतिरको कुरा हो, 1 वर्ष भयो। म हस्पिटल दुईवटा सुरु गर्दै गर्दा पनि नेपालमा केही हुँदैन जस्तो लाग्यो क्या, त्यस्तो छन्।
सुरु सुरुमा चाहिँ।
हस्पिटल सुरु गरेँ 71मा, लास्टमा तपाईँको 4 यही जेठ महिना छ, 1 वर्ष भयो, हरेस खाएँ क्या। त्यो बिचमा कोरोना आयो, त्यो के अरे लकडाउन भयो, के अरे तपाईँको भूकम्प आयो, नाकाबन्दी सबै झेल्दा झेल्दै परेसान भयो क्या, होइन। नेपालमा केही हुनेवाला छैन, गरेर चाहेर पनि हुँदैन भन्ने जस्तो लाग्यो। अहिले हाम्रो नेपालीको बुझाइ पनि त्यही हो, नेपालमा केही पनि छैन, 12 क्लास पास भएको छैनन्, उसले विदेशको लागि तयारी गरिराखेको हुन्छ क्या, हो नि। त्यसले गर्दा मैले पनि के गरेँ भने अब हुँदैन, अब मलाई पनि जानुपर्छ कुनै देश भनेर सोचेँ, आइएल्स जोइन गरेँ, युकेतिर मास्टर गर्न जान्छु उतै गर्छु भनेर सोचेँ। फेरि 4-5 दिन चाहिँ गएँ, गइसके पछाडि के लाग्थ्यो भने नि त्यहाँ गएर के गर्ने भन्ने कुरा लाग्थ्यो क्या। यहाँ त यस्तो गरेका छौँ, 10-20 जना रोजगार पाएछन्, त्यहाँ म गइसके पछाडि तिनीहरूको रोजगारी पनि कम छ। अनि त्यहाँ गएर के गर्ने भने पछाडि अरूमा मैले गरा दिएको काम त्यस्तै अरूले दिन्छ मलाई, मैले गरेर त्यही गर्ने होला। म 2-4 वर्ष 5 वर्ष बस्छु होला। मैले अहिले 10 वर्षमा कमाएको जुन रिपुटेसन छन्, इज्जत छन्, त्यो सबै बिर्सिहाल्छ क्या, बिर्सिन्छ नि, अभियसली बिर्सिहाल्छ क्या। म त्यहाँ गएर 1 लाख 2 लाख म्याक्सिमम् 5 लाखसम्म कमाउँछु होला। 10 वर्ष त्यहाँ बस्दाखेरि नेपालको सबैले बिर्सिदिन्छ। 10 वर्ष पछाडि आउँदै गर्दा फेरि मलाई जिरोबाट नै सुरु गर्नुपर्छ होला, होइन? अब आजको डेटमा कोही 10 वर्षदेखि के अरे विदेशमा छन् भने त्यो आउँदै गर्दा जिरोबाट नै सुरु गर्नुपर्छ नि, केही हुँदैन नि, बुझेकै हुँदैन।
यहाँको केही नलेजै हुँदैन, यहाँको मार्केट बुझेको हुँदैन, त्यहाँ बसेर केही थाहै हुँदैन नि।
तर हामी 10 वर्षदेखि त मार्केट बुझेका छौँ, केही गर्नुपर्छ लागेका छौँ। तर उचाप चढाव त हुन्छ नि, जिन्दगी हो। तपाईँको जिन्दगी तपाईँको सोझो छन्, तर जिन्दगीमा जिउने मार्गहरू एकदमै घुमाउरो हुन्छन् क्या, हो नि, एकदम घुमाउरो हुन्छ। तपाईँ गर्दै जाँदा तपाईँको घुमाउरो एकदमै आउँछ। त्यसैले गर्दा तपाईँको अहिले यो गरेर म एकदम सन्तुष्ट छु। मैले सोचेको जति पनि कुराहरू छन् यसबाट पुरा पनि हुन्छन् र स्वस्थ पनि बनाउँछु। मिसनमा जोडिएका छौँ र मिसनको प्रोडक्ट हो। यसमा सेवक नेपाल भनेको एउटा कम्पनी हो, त्यसमा जति पनि प्रोडक्टहरू जोड्छौँ सबै मिसन भएकै प्रोडक्ट जोड्छौँ। जो व्यक्तिले युज गर्छ सोचेको भन्दा बढी बेनिफिट दिने गरेका मिसनमा हामी हिँडेछौँ। त यस्तै हो, यो तरिकाले अगाडि बढेका छौँ। अब प्याडै बेच्नको लागि धेरै चाहिँ बोल्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन, तर नबोलिकन फेरि हुँदै हुँदैन क्या। मैले अक्षय कुमारबाट पनि अलिकता अभिप्रेत भएको छु क्या। जस्तै प्याडम्यान फिल्म देखिसके पछाडि गर्नुपर्छ कि क्या हो जस्तो लाग्यो क्या। त्यति बेला म त्यो रिसर्च गर्दै गर्दा प्याड बेच्दाखेरि के भन्छ मान्छेले जस्तो लाग्थ्यो। अब प्याड बेच्ने कम्पनीहरू त धेरै छन् नि त, तर उसको अनरलाई त चिन्दैन नि त मान्छे, आउँदैन नि त। तर म ग्रास रुटमा गएर पनि प्याड देखाउँछु क्या, बुझाउँछु क्या। त्यो त्यसको अनरले आएर त्यो कुरा बुझाउँदैन क्या, किनभने त्यसमा आफैमा खोट छ क्या।
जस्तै अब यता सिटी एरियामा त त्यस्तो फिल गर्दैन होइन, यता गाउँतिर जाँदाखेरि चाहिँ तपाईँले कसरी उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ त?
गाउँ गाउँ अप्ठ्यारो छन्, एकदम एकदमै अप्ठ्यारो छन्।
गाउँतिर त अलिकति त्यस्तो अप्ठ्यारो गर्नुहुन्छ नि त, त्यहाँ कसरी गर्नुहुन्छ?
सिटीमा पनि अप्ठ्यारो छन् क्या, अप्ठ्यारै छन् क्या।
सिटीमा पनि त्यस्तो गर्नुहुन्छ?
प्याडको कुरा गर्नुभयो भने पछाडि पहिले मान्छे के गर्छ भने लजाउँछ क्या, प्याड भने पछाडि लजाउँछ क्या।
ए
अहिले यहाँ चाहिँ त्यो तपाईँको सिटीमा हाम्रो काठमाडौँमै तपाईँले प्याड किन्न जानुभयो भने पहिले पेपरमा प्याक गरेर दिन्छ नि, फिल गर्नुभएको छ नि,
त्यो त दिन्छ त्यसरी, त्यो थाहा छ मलाई। त्यसरी दिनुहुन्छ।
किनभने उहाँले गएर कतै अप्ठ्यारो नहोस्, कसैले नहेपोस् भनेर भन्छन् क्या। पसलेको सोचाइ त्यो हुन्छ क्या।
त्यो मलाई नि अजिब लाग्छ, त्यो प्याक गरेर दिने किन? अब जस्तै ह्यान्डीप्लास्ट त प्याक गरेर दिनुहुन्न, सन्चो भिक्स औषधि होइन।
त्यही त, केही किन्न जाँदा तपाईँले प्याक गरेर दिँदैनन्, प्याड किन्न जाँदा तपाईँले प्याक गरेर दिन्छ। कारण के हो भने पछाडि त्यहाँ बाटोमा जाँदै गर्दा अरूले के सोध्छ, उहाँले हेप्छ कि,
त्यो त मैले यस्तो होला सर, त्यो बाटो बाटोमा केटाहरूले जिस्काउने होला, पहिलादेखिको त्यो केटाहरूले जिस्काइदिन्थ्यो पहिला पहिला।
त्यही हो क्या। हो हो हो
म स्कुलमा पढ्दाखेरि पनि केटाहरूलाई त्यो भन्छ के के नै हुन्थ्यो कि, पिरियड्स भयो, पिरियड प्याड देख्नु सिधै हाँस्न थाल्ने, अनि त्यो रिजनले जिस्काउँथ्यो।
हो हो।
त्यो अहिले मलाई भर्खरै याद आयो। अनि त्यो जिस्काउने भएर अब किन त्यो अन्नेसेसरी त्यो हुन्छ नि जिस्काएको किन खाइराख्ने भनेर आफै केटीहरूले बन्द गरेर दिन थाल्यो होला। त्यसपछि पसलको मान्छेले त्यही भएर प्याक गरेर दिन थालेको होला जस्तो लाग्छ मलाई।
बुझाइ के हुन्छ भने नि, हाम्रो के छ भने हजुरले बुझ्नुभयो, एजुकेसन नपुगेर एकदम एकदम
एजुकेसन नपुगेर हो सर यो चाहिँ, केटाहरूलाई पनि एजुकेसन पुगेन नि त, उहाँले नभए जिस्काउनु भएको किन त, एजुकेसन भएन।
क्लियरली उसले एजुकेसन नबुझेर हो क्या, साँच्चीकै शिक्षा नपाएर त्यो कुरो गरेको हो क्या।
हो हो।
वास्तविक यदि शिक्षा उसले बुझ्न खोज्यो भने हामी पनि त्यही पिरियडको then होइन र? हो नि। पिरियड नहुने मान्छेले के अरे महिलाले बच्चा जन्माउन सक्छ? सक्दैन नि त। त्यो तपाईँको एक किसिमको रोग हो पिरियड नहुनु। पिरियड नहुने के अरे महिलाले बच्चै जन्माउन सकिँदैन। तपाईँको ओभरी नै के अरे अन्डा नै उत्पादन गर्न सक्दैन भने बच्चा नै हुँदैन भन्ने कुरा त छ नि त। कति अहिले चाहिँ इन्फर्टिलिटीको केस बढ्दै गइरहेछ, त्यो अशिक्षाको कारणले यो कुराहरू हुन्छन्।
जस्तै स्कुलमा पनि लेडी टिचर हुनुभयो भने अथवा मेलै टिचर हुनुभयो भने त्यो च्याप्टरलाई चाहिँ स्किप गरिदिनु हुन्थ्यो कि, स्किप त नगर्नुपर्ने हो नि त होइन।
त्यही त, त्यो बुझाउनु पर्ने हो नि त।
अनि क्लासमा सबैजना हाँसेको छ, टिचरले त्यो कन्ट्रोल लिनु पर्थ्यो नि त, कोही हाँसेछ भने किन हाँसेछ कि गाली गरेर सुनाउनु पर्थ्यो, है केटाकेटी हाँसेछ म नि अब यो स्किप गरिदिन्छु भनेर। मैले साँच्ची यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो मेरो स्कुलको।
एकदम
म धेरैजना आउनुभयो, धेरैजनामा साइन्समा पढ्दाखेरि स्किप गरिदिनु हुन्थ्यो कि, किनभने केटाकेटी हाँसिदिन्थ्यो, कन्ट्रोल गर्नु पर्थ्यो नि त, किन हाँसेको भनेर भन्न सक्दैन टिचरले, भन्नु पर्थ्यो नि त।
भन्नु पर्थ्यो नि त। हो,
अनि त्यो उनी हाँसेछ उनी हाँसेछ, त्यो केटाहरूले के के नै सोचेको छ, त्यो त सबैको मम्मी हाम्रो सबै दिदीबहिनी सबैजना हुन्छन्।
हाम्रो अहिले के छ भने नि म्याम, तपाईँको दिमाग पनि दुई प्रकारको हुन्छ नि त, कन्सियस र सबकन्सियस। हामी कन्सियस भनेको जम्मा 12% हुन्छन्, सबकन्सियस भनेको 88% हुन्छ क्या। हामी जे सोध्छौँ त्यही हुन्छ भने कुनै बेला भन्छौँ नि, त्यो हाम्रो यो चञ्चले दिमागले, यो के अरे चेतन दिमागले क्या, अर्धचेतन दिमागले गर्दा हुन्छन् क्या। त्यो लाटो दिमाग सोध्दैन, हामी यो 12% वालाले सोध्ने उठ्ने गर्छौँ। त सुरुदेखि जुन कन्सेप्ट हुन्छ नि मान्छेको, बुझाइ हुन्छ नि, त्यो चाहिँ भइरहेकै हुन्छ क्या। हामी युरोपियनसँग तुलना गर्छौँ नि, तर त्यो कुरामा चाहिँ त्यो गर्न सकिएन नि त। त्यो टोटली अशिक्षाको कारणले हो कि। अस्ति एकजना हाम्रो स्टाफ आउनुभएको थियो क्या इन्टरभ्यूको लागि, उहाँसँग कुरा गर्दै गर्दा मैले बुझाएँ। अब सबैको बुझाइ के हुन्छ भने प्याड भनेको प्याड हो। बुझाउँदै गर्दा उहाँले के भन्नुभयो भने, सर मलाई त युरोपियनले एउटा यो दिनुभएको थियो, यो त युरोपमा युज हुने प्याड पो हो भनेर भन्छ क्या।
हजुरको चाहिँ स्टेकेरलाई ए
त्यहाँ एसटेकियरलाई क्या, त्यो लेडिजले के अरे म्याडम उता बानेश्वरतिरको हुनुहुन्थ्यो, इन्टरभ्यूको लागि आउनुभएको थियो। मैले देखाउँदै गर्दा उहाँले के भन्नुभयो भने, सर यो त मलाई युरोपियनले एउटा चाहिँ गिफ्ट दिनुभएको थियो, यो त त्यस्तो प्याड पो हो भनेर भन्छन् कि। मैले पनि यो बुझेको छु, जुनसुकै त्यो विदेशीहरू आउँछन् नि, उनीहरूले नेपालमा पाइराखेको प्याड युज गर्दैन क्या, बोकेरै आउँछ क्या।
ए हो हो।
यो कारण के हो भने उनीहरूलाई थाहा छ नि त्यहाँ के पाउँछ।
ए त्यो अनि जस्तै त्यो ट्याम्पोन्सहरू युज गर्छ नि, यिनीहरू राम्रो छ त? मैले युज चाहिँ गरेको छैन, मलाई खासै मन लाग्दैन।
यो तपाईँको सबै यो मैले अघि पनि के भने नि, साइन्स जतिसुकै विकास गरे पनि हाम्रो के अरे असर, डाइरेक्ट असर पर्ने भनेको मानव जीवनलाई नै हो क्या। पहिले र अहिलेमा जतिसुकै विकास गरिरहेछ भने पछाडि त्यो त्यसमा नेचुरल के नै गर्न सक्छ ल भन्नुहोस्।
त्यही त अहिले त्यो मेन्स्ट्रुअल कप पनि आएको छ नि, त्यो कप अब सिलिकन हो, अब लगभग सर प्लास्टिकै त हो नि होइन, सिलिकन हो नि प्लास्टिक होइन त।
कप आएछ, त्यो के होस्, त्यो सिलिकन होइन, प्लास्टिकै होइन र, ऊ त्यो प्लास्टिक होइन त।
त्यही त, त्यो भित्र हाल्ने रे, अनि अर्को ट्याम्पोन पनि छ।
कस्तो अनकम्फर्ट हुन्छ फिल क्या। त्यो युजरहरूसँग पनि मैले भेटेँ क्या। अब युजरसँग मैले कसरी सेभ हुन्छ क्या, आफैले सोच्नुपर्ने हो, त्यो कसरी सेभ हुन्छ क्या।
छैन, यिनीहरू सेफ छ त?
त्यो यो साइन्सले विकास गरेको, नयाँ नयाँ आविष्कार गरेको, त्यो भनेको हाम्रो डाइरेक्ट मानव जीवनलाई असर पर्ने क्या। त्यो हिजो कपडा युज गरिन्थ्यो नि, कटन युज गरिन्थ्यो, त्यसले मजाले सफा गरिन्थ्यो, त्यस पछाडि त्यो सुकाउँथ्यो, त्यस पछाडि फेरि रियुज गर्थ्यौँ। त्यतिखेर यो रोगहरू त थिएन नि त,
कम थियो।
कम थियो नि। कारण के थियो भने त्यतिखेर तपाईँको त्यो सबै हाइजिन मेन्टेन गर्थ्यो क्या, त्यो कटनमा त्यो भिजिसके पछाडि चेन्ज गर्नुपर्छ बुझ्थ्यो क्या। अहिले त प्याड किनेछ, पैसा पनि लागेको छ, फिनान्सियल रूपमा पनि हेरिया छन्। अर्को के छ भने त्यसले केही छिन राख्नुपर्छ, 2-3 घन्टा भन्छन्। त्यो कपडा युज गर्दै गर्दा अलिकता भिज्यो भने त अर्को चेन्ज गर्न सकिन्थ्यो नि त त्यति बेला। त्यो 5-7 वटा 10 वटा बनाएर राखेका हुन्थ्यो। अहिले अब प्याड युज गर्यो भने त्यसमा पैसा पनि जोडिया हुन्छन्, क्यालकुलेसन गर्छन्, त्यसले गर्दा राखिराखेका हुन्छन् क्या।
ए।
अहिले त त्यस्तो छ नि। मैले धेरैजनासँग भेट्दा तपाईँले साँच्चीकै 2 घन्टासम्म राख्दा पनि कम्फर्ट भएर राख्नुहुन्छ कि बाध्यता? अनि भन्छ बाध्यता राख्छु सर,
पैसा धेरै लाग्छ भनेर, महँगो धेरै भयो, महँगो धेरै भयो।
पैसा देखेर राख्छ क्या, महँगो भएर राख्छन्। अर्को कुरा के छ भने महँगोको कुरा छोडो, त्यसले युज गरेको उद्देश्य जुन हुन्छ त्यो त कमसेकम पुरा गर्नु परेन।
पुरा भिजेपछि मात्रै फाल्छु, त्यो नभिजेसम्म नफाल्ने भन्ने त्यस्तो खालको।
नभने बडीको सबभन्दा सेन्सिटिभ पार्टको कुरा गर्दैछु क्या।
जस्तै अब सरको अब यो प्याड अब मैले अब अस्ति डेमो हेरेँ होइन, हजुरले 6-7 वटा बाहिरको बजारको प्याड राखेर अनि आफ्नो स्टेकर राखेर मैले आँखाले चाहिँ मैले देखिसकेँ होइन के हुँदो रहेछ।
हजुर
अब मैले थाहा पाएँ, प्रत्यक्ष देखेपछि थाहा पाएँ होइन।
हजुर
जस्तै अब अरू पनि, जस्तै नेपालमा अरू पनि अब हजुरले प्याड ल्याउनु भयो होइन, अवश्य यो चाहिँ चल्छ जस्तो लाग्छ, किनभने यो म एज अ फिमेल युजर मैले भएन त, हजुरले जुन पानी हालेर जुन गर्नुभयो त्यो डेमोले चाहिँ म इम्प्रेस भइसकेँ यो प्याडमा चाहिँ होइन।
हजुर। कुनै कम्पनी के सोचेर एस्टाब्लिस भएका हुन्छ भने हामी मार्केटमा क्वालिटी मेन्टेन गर्छौँ, कुनै त्यस्तो सोचेर आएका हुन्छौँ। कुनै कम्पनी के सोचेर एस्टाब्लिस हुन्छ भने पछाडि हामी मार्केटमा जाने हो, एकपल्ट उठाउने हो, त्यस पछाडि आफ्नो पुग्छ, सक्यो।
गरिरहनुहुन्छ कति टाइममा चाहिँ आउनुहुन्छ, अब गलत सामान बेच्नुहुन्छ।
त्यही हो, स्क्याम गर्न आउँछ क्या, स्क्याम गर्न आउँछन्, कमी छैनन् कि।
हजुर, स्क्यामरको नि कमी छैन
त्यो के हुन्छ भने त्यसको पहिली टार्गेट हुन्छ क्या, हामीले के के गर्ने, एउटा प्रोडक्ट लिएर आउने, त्यसमा मेन भनेको विज्ञापनमा खर्च गर्ने। विज्ञापनमा खर्च गरिसके पछाडि मान्छेको के छ भने बुझाइ यस्तो राम्रो, केही पैसाहरू दिएर रिभ्यू पनि पोजिटिभ गर्न लाउने। त्यति भइसके पछाडि के हुन्छ भने अब केही प्रोडक्ट त यो बिचमा मैले के देखेँ भने नि, त्यसको रिभ्यू सुरुमा बडा राम्रो देख्थेँ कुनै प्रोडक्टहरूको, यो बिचमा चलेको धेरै नाम चलेका प्रोडक्टहरूको, आयुर्वेदको नाममा त झन् यस्तो लुट हुन्छ नि, जुनसुकै पनि आयुर्वेद भनेर ल्याउँछन्। आयुर्वेद भने पछाडि मान्छेको विश्वास बढ्छ अहिलेको अवस्थामा, अर्ग्यानिक भने पुग्छ।
अहिले त, अर्ग्यानिक भन्ने चाहिँ पुग्छ पुग्छ
तर त्यसमा के हालिएछ भने होइन, विज्ञापनमा जे जे भनेछ त्यहीको भरमा चाहिँ अगाडि बढ्छन्। सुरुमा त रिभ्यू पनि अब के को पैसा दिएर दिलाउँछ कि, मलाई त अजिब लाग्यो क्या। सुरुमा रिभ्यू दिएको व्यक्तिले लास्टमा आएर यो नराम्रो भनेर भन्छ क्या,
युज गरिसकेपछि।
मानौ भने पछाडि त्यस्तो छ क्या। अहिलेको स्क्याम यस्तो हुन्छन् जो ल्याउने, मार्केटिङ गर्ने, यहाँ अर्को पैसा उठाउने। अब प्याडकै कुरा गर्नुहुन्छ भने ठुलो स्क्याम छ क्या यहाँ, 6 देखि 10 अर्बसम्मको पर इयर तपाईँको यसको इम्पोर्ट छ,
6 अर्बको अर्बको।
6 अर्ब। यहाँ मन्थली करोड युजर छन्। एक मन्थमा तपाईँको करोड युजरमा तपाईँको 50 रुपियाँको क्यालकुलेसन गर्नु न कति हुन्छ, मन्थली कति युजर छन् क्या।
त्यही हो।
भने पछाडि कति ठुलो चाहिँ व्यापार छ, हेर्दा चाहिँ सानो देखिन्छन्, यसमा खासै मान्छेले दिमागै लाउँदैन।
तर त्यसरी हेर्ने हो भने मार्केट पनि त रहेछ नि त। यदि अब ठग्नलाई स्क्यामर्सहरू त आउनु भएको छ भनेपछि हामीले त पैसा तिरिरहेछौँ नि त।
मार्केट छ त, तिरिरहेछ हो त,
मेरो कपाल उम्रिन्छ, म गोरो हुन्छु भनेर यस्तो सामान त हामीले लिइरहेको छौँ, पैसा पनि निकाल्छौँ क्या, सेभ गर्छौँ जसरी भयो किन चाहिएको छ हामीलाई होइन।
हो। आजको एकदम सही भन्नुभयो क्या तपाईँले, छ
भनेपछि मार्केट त रहेछ नि त। अब ठग्नेले त यो मौका उठाउनु भएन भनेपछि त शुद्ध मनले, जस्तै हजुरले स्टे केयर गर्नुभयो त्यसरी शुद्ध मनले युवाहरूले अब बिजनेसमातिर लाग्ने हो भने चाहिँ साँच्चीकन त दिगो रूपले लङ टर्म हिसाबले चाहिँ बिजनेस गर्न सकिन्छ हामीसँग।
साँच्चीकै हो। तर हाम्रो एकदम हाम्रो के छ भने नि, एक्चुली मैले यो बिचमा अलिअलि किताबहरू पनि पढ्छु क्या, मैले के देखेँ भने नि, हाम्रो नेपालमा है नर्सरीदेखि लिएर बच्चा जब स्कुल जान थाल्छ नि, पिएचडीसम्म गर्दा पनि तपाईँको के देखाउँछ भने राम्रो पढ्नुपर्छ के का लागि भने पछाडि जागिरको लागि।
इक्जाम पास गर्नका लागि, राम्रो अङ्क ल्याउनको लागि पढ्नुपर्छ भन्ने बुझाइ छ क्या। त्यहाँ केही गर्नुपर्छ भन्ने बुझाउँदैन कि। आजसम्म मैले के देखेँ भने चाइना आज किन अगाडि बढेको छ भने पछाडि त्यहाँ जसको जे के अरे क्वालिटी छन्, ट्यालेन्ट छन्, त्यसैको हिसाबले उसलाई अगाडि बढाइदिन्छ क्या। हाम्रो चाहिँ आजको एउटा बुवाले छोराछोरीलाई पढाउन पठाउँदा, स्कुल पठाउँदा के चाहिँ सोचेर पठाउँछ भन्दा मेरो छोराछोरी राम्रो अङ्क लिएर पास होस्, एकदम राम्रो लुगा बस एकदम, अनि सबै कुरा पढोस्, अनि के गर्न लागि, जागिर गर्नको लागि गएर जागिर गरोस् क्या।
हाई स्कुलमा पढोस्, राम्रो लुगा भएको ठाउँमा पढोस्।
म आजसम्म कहिले पनि फर्म पनि भरेन, जागिरको लोकसेवा पनि एक दिन एउटा पनि फर्म भरेको छैन अहिलेसम्म। मलाई पहिल्यैदेखि के थियो मनमा, म जागिर गर्ने होइन, बरु सकिन्छ भने 2, 4, 10 वटालाई जागिर दिने, बरु रोजगारी दिने, त्यसरी अगाडि बढेका मान्छे हुँ म। अनि अहिलेको यहाँको नेपालको जुन हेर्छौँ नि, रियलमा भन्नुहुन्छ भने धनीहरूको पनि म अलिअलि जिब्री पर्छु क्या, कसरी धनी बनिन्छ मान्छे भन्दाखेरि धनीको लिस्टमा त कहिले पनि कसैले धेरै पढेको देखिनँ फेरि।
सही हो, सही हो,
धेरै पढेको देखिनँ। अर्को के देख्यो भने तपाईँको धनी बन्नको लागि जागिर गरेर कोही पनि एकजना पनि त्यो वर्ल्डको धनीको लिस्टमा जागिर गर्ने कोही पनि एकजना पनि देखिनँ फेरि।
त्यो हजुर एकदम सही भन्नुभयो। हामी मास्टर्स गर्छौँ, पिएचडी गर्छौँ, खतरा जब होइन, आफूभन्दा कम पढेकोले बढी तलब खाइरहेको हुन्छ होइन, त्यो हुन्छ।
मानौँ भने पछाडि हाम्रो के छ भने सुरुदेखि नै के हुन्छ भने कन्सेप्ट के हुन्छ भने पढ्नुपर्छ, जागिर गर्नुपर्छ, राम्रो अङ्क ल्याउनुपर्छ। म खासै त्यसलाई धेरै फोकस गर्दिनँ। पढ्नु चाहिँ पर्छ, ज्ञान लिनको लागि पढ्नुपर्छ। धनी व्यक्तिहरूको लिस्ट हेर्छौँ भने पछाडि त्यहाँ कसरी भएको छ भने तपाईँको व्यापार गरेरै भएको छ क्या, नेटवर्क च्यानलै बनाएर भएको छ क्या, नेटवर्क चाहिन्छ क्या। तपाईँले के गर्दै हुनुहुन्छ, जस्तै मैले एसटी केयर ल्याउँदै गर्दा आज अर्को कम्पनीले जुन नेटवर्क सेट गरिसक्नु भएको छ मार्केटमा, त्यो हामीले पनि गर्नुपर्छ। भोलि गएर यो एउटा व्यापार हो, व्यापार पनि हो क्या। मैले जतिसुकै मिसन के अरे राखेको छु, फ्रीमा सेवा गर्छु भनेर लागेको पनि होइन, व्यापार हो क्या यो। म सबै युवाहरूलाई के गर्छु भने भन्छु भने आत्मशक्ति चाहिँ बढाउनुपर्छ क्या, हरेस खानु हुँदैन। के भन्छ नि तपाईँको, म यो बुझेको छु, यो एउटा मैदान हो, खेल मैदान हो। खेल मैदानमा म्याच त हेर्नुहुन्छ नि, खेल मैदानमा दुईटैतिरबाट खेलाडीहरू मैदानमा, क्रिकेट या फुटबल, फुटबलकै कुरा गरौँ न, खेल मैदानमा दुईटैतिरबाट खेलाडी जान्छन्।
क्रिकेटको भन्नुभएको के को भन्नुभयो?
खेलाडी गइसके पछाडि तपाईँको खेल सुरु हुन्छ। खेल तपाईँको 1 घन्टा या 1.5 घन्टाको हुन्छ, 60 मिनट या 90 मिनट। एउटा 60 मिनटको मानौँ टाइम लिएर खेलाडी के गर्न थाल्यो भने खेल सुरु भयो। सुरु भइसके पछाडि कहिलेकाहीँ के हुन्छ भने पहिलो मिनटमै गोल हुन्छ, हुन्छ नि, खेल्ने बित्तिकै पहिलो मिनटमै गोल गर्न सकिन्छ क्या। तर जसले गोल खाइसके पछाडि उसले म हारिसकेँ भनेर छोड्छ?
छोड्दैन नि त्यो आखिरी टाइमसम्म त छ नि त, जे पनि हुनसक्छ नि।
छोड्दैन नि। अर्को के हुन्छ भने कोही 1 मिनट उ गर्दै गर्दा गोल हुँदैन भनेर गोल गर्न सकिन्छ। कुनै बेला के हुन्छ भने 10 मिनट खेल्छ हुँदैन, 20 मिनट खेल्छ हुँदैन, 30 मिनट खेल्छ हुँदैन। तर त्यो खेलाडीमा के हुन्छ भने आत्मविश्वास हुन्छ क्या, मैले 59 मिनट 59 सेकेन्डमा गएर पनि गोल गर्छु क्या। के 59 मिनट 59 सेकेन्डमा गोल गर्ने विजेता होइन त? हो नि। अब त्यही मैले यो बुझेको छु, यो एउटा खेल मैदान हो। सुरुमै कहिलेकाहीँ के हुन्छ भने सुरुमा पनि हुनसक्छ, कहिलेकाहीँ लास्टसम्म पनि खेल्नुपर्छ क्या, खेलिराख्नुपर्छ क्या, बल चाहिँ गरिराख्नु। अब जस्तै 10 मिनटमा गोल भएन भने पछाडि खेलाडी यदि शान्त भयो भने त उसलाई त अर्कोले आएर गोल गरिहाल्छ। उसले के गर्नुपर्छ, स्पिड बढाउनुपर्छ क्या, झन् अझै इनर्जी लिएर इफोर्ट लगाएर खेल्नुपर्छ क्या। त्यस्तै मैले यो खेल मैदानमा आएको छु। सुरुमा अलिकता कम इफोर्ट भयो होला, कम इफोर्टमा गोल नहुन सक्छ। अब त्यसमा मार्केटबाट आउने फिडब्याक, मार्केट स्ट्राटेजी लगायत अनेकौँ कुराहरू सर्च गर्दै जान्छौँ, बुझ्दै जान्छौँ।
त्यसलाई कहाँ गएर हाम्रो फेल हुनुको कारण भनेको कमी कमजोरी भनेको आफूमाबाट के हुन्छ भने नबुझेको कुरा गऱ्यो भने कहिलेकाहीँ फेल पनि हुन्छ कि। अब आफूबाट कमी कमजोरी कतै भयो भने त्यसलाई पुस गर्यो भने त पास त भइन्छ नि त, राम्रो बनिन्छ नि त।
जस्तै अब कति कुराहरू चाहिँ सोसाइटीकोले गर्दा पनि हो जस्तो लाग्छ होइन, किनभने युजली फिमेल कोही के भन्छ पेसेन्ट छ भने जस्तै अब गाइनोकोलोजिस्ट मेलका पनि सकेसम्म जान खोज्दैन, अब कतिको त ओपन माइन्डेड हुनुहुन्छ होला, जानुहुन्छ होला होइन, त्यहाँ जानुहुन्न। जस्तै अब त्यो अक्षय कुमारको पनि प्याडम्यानमा त्यो स्टोरी हेर्दाखेरि उसको अब यो त रियलै स्टोरी हो नि त होइन, फिल्मको केही भएन नि, यो त रियल स्टोरीलाई फिल्ममा बनाएको। अब त्यसमा पनि समाजले अब फ्यामिलीले चाहिँ परिवारले भनौँ न पागल भयो भनेको थियो नि त त्यसमा त, मेरो छोरा पागल भयो, मेरो हस्बेन्ड पागल भयो, यो प्याडको बिजनेस गर्नलाई, अब त्यो त गाउँमा थियो होइन। तपाईँले यस्तो फेस गर्नुभयो कि भएन? किन नेपाल हो, I'm sure हजुरले केही न केही त फेस गर्नुभयो होला।
मैले अब सुरु गर्दै गर्दा यो समाजले घर परिवारले पनि के भन्छ भने नि तपाईँको अहिलेको अवस्थामा तपाईँले के गर्दै हुनुहुन्छ भन्ने सबैले हेरिराखेका हुन्छन्, के के गर्नुभयो के के गर्दै हुनुहुन्छ भन्ने कुरा हेर्ने काम मात्रै गरेका हुन्छन्। तपाईँले परेको बेला फेरि कसैले केही दिँदैन, त्यो समाज हो क्या हाम्रो। बरु तपाईँ अगाडि बढ्न चाहनुभयो भने खुट्टा तानेर बरु कसरी लड्छ भने लडाउन खोज्छन्। जस्तै मैले त्यो सुरु गर्दै गर्दा व्यवसाय सुरु गर्दै गर्दा के गरे होला भन्ने जस्तो पनि भनेको थियो मेरो परिवारले नि अहिलेसम्म पनि, किनभने मैले जुन गर्न सकिने गर्नुपर्ने त्यो गर्न सकेका छैनन् अहिलेसम्म। रियल भन्नुहुन्छ भने धेरै कुराहरू स्ट्रगलिङ फेजमै छौँ। त्यसले गर्दा यो किन यत्रो मेहनत गरे होला, किन यो गरे होला भन्ने जस्तो लाग्छन्। तर मेरो के छ भने पछाडि सोच, म एक दिन त मैले सोचेको सबै पुरा गर्छु भन्ने अठोट लिएर अगाडि बढ्छु। अरूले के भन्छ कसो भन्छसँग सरोकारै राख्दिनँ। अरूले यदि केही कुरा यसमा त धेरै के अरे कुराहरू भयो क्या, यत्रो गर्दा गर्दै प्याड बिक्छ र यत्रो कम्पनीहरू छन्, यत्रो गरेर नभए पछाडि अब प्याड बेच्न भिड्या छ भन्ने कुरा पनि धेरैले क्वेसन पनि गर्यो क्या, सोच्यो पनि, भने पनि। मैले भने ठिक छ गरौँ न एकपल्ट, हुन्छ हुँदैन त्यो त रिजल्ट भन्ने कुरा त थाहा हुँदैन नि, तर गर्दै गरेन भने त रिजल्ट त फेल त भइहाल्छ नि त। मैले के बुझेको छु भने जो गर्छ ऊ लड्छ, रियलीमा जो गर्छ ऊ लड्छ, या त जित्छ या त सिक्छ। मानौ जो गर्छ ऊ त लड्छ क्या, या त जित्छ या त सिक्छ। जित्यो भने जित्यो, नभए त सिकाइ त भयो नि त त्यहाँबाट। लडे पछाडि त कसरी अब चढ्नुपर्छ भन्ने कुरा पनि बुझ्या हुन्छ नि त। त्यसैले मैले के भन्छु भने यो गर्दै गर्दा धेरै कुराहरू आयो, त्यसलाई म एकदमै निग्लेक्ट गरेर बोल्नेले कहिले पनि बोल्नेको मुख बन्द गर्न सकिँदैन नि त, सकिन्छ? तपाईँ राम्रो गरे पनि एउटा के अरे मान्छेले उसले प्रयास गर्न खोज्छ, ऊ यदि फेल भयो भने त्यसको परिवार, उसको घर परिवारदेखि लिएर उसको समाज सबै यो पहिल्यैदेखि नै यस्तै थियो क्या, हामी यस्तो भयो क्या, यो आज होइन कि पहिले नै यस्तो थियो भनेर भन्छन्। त्यही व्यक्ति के गर्छ भने फेरि सुरु गर्छ, सुरु गर्दै गयो भने 2-4 वर्ष या 2-4 महिना पछाडि सक्सेस हुन्छ, राम्रो बन्छ। अनि त्यही घर परिवार र त्यही समाजले के हुन्छ भने हामी त ओहो यो त पहिलेदेखि नै होनहार थियो क्या। त्यो मान्छेको बोली चेन्ज गर्न पनि फेरि टाइमै लाग्दैन कि। तपाईँ के गर्दै हुनुहुन्छ भने पछाडि त्यसको पछाडि हेर्छन्। तपाईँ के अरे सफल हुनु भएन, असफल हुनुभयो भने पहिले नै उसले तपाईँमाथि औँला उठाउँछ। तपाईँ यदि राम्रो हुनुभयो भने फेरि उसले वाहवाही पनि गर्छ क्या। त्यो समाजमा छौँ क्या हामी। तपाईँको लागि उसले केही गरिदिँदैनन्, गर्ने आफैले हो। त्यसैले मेरो के हुन्छ बुझाइ के छ भने जसले कसले के भन्छन्, अरूले के भन्ला, यो कस्तो हो भन्ने कुरा होइन। तपाईँ जेसुकै सुरु गर्नुहोस्, जिरोबाटै सुरु गर्नुहोस्, तर सच्चा मनले आत्मविश्वास राखेर। बिचमा कोही कसैले धेरै सल्लाह दिनेहरू पनि धेरै आउँछन्, फेरि बिचमा तपाईँको एडभाइजरको कमी नै हुँदैन, तर तपाईँले
फ्री एडभाइस
गर्नेको कमी नै हुँदैन। तर चाहिँ के गर्नुपर्छ भने सुन्न चाहिँ सुन्ने, तर गर्ने बेलामा आफ्नो मनले जे भनेको छ त्यही गर्नुपर्छ क्या। तपाईँले कन्फ्युजन गर्ने पनि धेरै आउँछ क्या।
सर, फ्री एडभाइस दिनलाई यो सर प्याड दिइदिनु, त्यति
त्यति हो क्या, मेरो त त्यही हो।
एउटा दिइदिनु, यत्तिकै चुप लाग्नु। तर सर होइन, अलिअलि भन्ने मान्छे पनि चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने हो, डिमोटिभेसन त हुन्छ होइन, समाजले त्यो हुन्छ, ए यसले त यस्तो भन्यो, ए यस्तो नगरेर डुब्छ भन्ने हो। यो चाहिँ डिमोटिभेसन हो। यसले चाहिँ तपाईँको काहीँ न काहीँ मन बदलाउन पनि सक्छ होइन। झन् स्पेसली यङ बिजनेसम्यान छ भने त न हो कि हो कि भनेर त इन्फ्लुएन्स हुनसक्छ। तर नजिकको मान्छेले तपाईँलाई नराम्रो भनिदिरहेछ भने चाहिँ हामी त्यहाँबाट चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। किनभने अहिले तपाईँले भन्नुभएको थियो नि, बोल्ने मान्छेको मुख टाल्न सक्दैन, बोल्या बोलै गर्छ। तपाईँ नराम्रो हुन्छ किनकि एकचोटि तपाईँले राम्रो काम गरेर देखाइदिएपछि त्यहीँ चुप लाग्छ कि उसलाई चुप लाग्न भयो नि हामी राम्रो काम गर्छौँ कि।
गर्नुपर्छ हो। त्यसैले गर्दा तपाईँले जुन भन्नुभयो नि, सुन्नु चाहिँ पर्छ। अब हामी कुनै काम गरिसके पछाडि त धेरैवटा कुरा सोच्नुपर्ने हुन्छ नि त। मार्केट, समाज, देश, कहाँ बसेका छौँ, यो लोकेलिटीमा के हुन्छ। अब यसकै प्याडकै कुरा गर्दाखेरि मैले यहाँ काठमाडौँमा आएर एकजना साथीसँग भेटेँ। त्यो आजभन्दा 5 वर्ष पहिले क्या, उहाँ चाहिँ युके आर्मी। उहाँ त्यहाँको प्याड देखिसके पछाडि ऊ इन्सपायर भयो। इन्सपायर भइसके पछाडि यो त नेपाल लानै पर्छ, हामी त यसलाई त नेपालमा गएर प्रमोसन गर्नै पर्छ भनेर सोच्यो। अब त्यतै उसको 3 पिसको प्याकेट यस्तो हाई कस्ट उताबाट लिएर आइयो। यता ल्याउँदै ल्याउँदा तपाईँको लगभग 500 प्लस पऱ्यो क्या सबै गर्दै गर्दा। यो हाम्रो नेपालमा 500को 3 पिस प्याड किन्ने त छैन, किन्छ कसैले? तपाईँ जेसुकै दिनुहोस्, किन्दै किन्दैन क्या। भने पछाडि ऊ यस्तो के अरे तरिकाले सुरु गरेको थियो, लास्टमा फेल भयो। जब यो मैले सुरु गर्दै गर्दा उहाँसँग भेट भयो, उहाँ भेट भइसके पछाडि ओहो सर, कस्तो बेलामा राम्रो बेलामा भेट भयो भनेर भन्छ। के हो सर, मैले त म त आजभन्दा 5 वर्ष पहिले यो कुरा सोचेको थिएँ, तर त्यति बेला त यसको रेट त यति थियो, अहिले त यति रेटमा तपाईँले कसरी ल्याउनु भयो भन्ने कुरा क्वेसन पनि गर्नुभयो क्या। मैले भने सर, मैले यो रेट जति पनि राख्न सकिन्थ्यो क्या, धेरै कम्पनी छन्, त्यही लेभलको प्रोडक्ट छन्, एक दुईवटा कम्पनीले त्यो तपाईँको त्यो डाइरेक्ट सेलिङ भन्छन्, त्यो तपाईँको केही कम्पनी इन्डियन कम्पनी हो, त्यसले 500 रुपियाँमा 10 पिस बेचिरहेछ क्या।
500 रुपियाँ उता भारतीय रुपियाँ,
त्यो नेपाली 500 लगभग 490 रुपियाँमा 10 पिसको प्याक बेचिरहेछन् क्या।
यहाँ पनि बेचिरहेछ?
बेचिरहेछन्, देखाएको थियो, कतै कतै पाएको देखेँ।
हजुर।
अनि त्यस पछाडि मलाई बडा अनौठो लाग्यो क्या, किन यस्तो गरे होला,
त्यो पनि राम्रो छैन,
त्यो किन यस्तो गरे होला कि जस्तो लाग्छ क्या। 500 रुपियाँमा प्याड किन्छ मान्छे भने पछाडि त त्यो कुराहरू सबै त दिनुपर्छ। त्यसले गर्दा अहिले मार्केटमा उहाँसँग भेट हुँदा यस्तो इन्सपायर हुनुभयो, धेरै कामहरू छोडेर म योमा लाग्छु सर भनेर भन्नुभयो। लाग्नुहोस्, यस्तो राम्रो तरिकाले उहाँ धेरैजनासँग भेटाउनु पनि भयो, यस्तो इन्सपायर हुनुभयो, उहाँ एकदमै गर्ने भनेर सोचिसक्नु भएको छ र गर्छु, मलाई प्याड बेच्नु छ, स्वस्थ बनाउँछु भन्ने अभियानमा लाग्नु छ, तपाईँसँग जोड्नु छ। मैले भने ओके जोडौँ। तपाईँको मेरो पहिलेदेखि के छ भने पछाडि विन एन्ड लसमा नजाउँ क्या, कसैले फाइदा हुने भए पछाडि तपाईँले घाटा हुन्छ भने त्यो कामै नगर्नुहोस् क्या। यदि विन विन छन्, तपाईँले विन विनमा हुनुहुन्छ भने तपाईँले कुनै काम गर्दै गर्दा तपाईँलाई पनि फाइदा छन् र भन्नेलाई पनि फाइदा छ भने पछाडि गर्दा हुन्छ क्या। मैले बुझेको त्यो हो। त्यसैले म जुनसुकै व्यक्तिसँग भेट्दा विन विनमा जाउँ, मसँग तपाईँले कुनै स्वार्थ राख्नु भएको छ भने तपाईँसँग पनि मेरो स्वार्थ हुन्छ। निस्वार्थ मात्रै बनायो हो क्या, निस्वार्थ जुन भन्छ नि मान्छेले, त्यो बनाइ मात्रै हो क्या, त्यसको झन् ठुलो स्वार्थ हुन्छ। हाम्रो स्वार्थ यो हुन्छन्, तपाईँले हाम्रो के अरे प्रोडक्टलाई प्रमोसन गर्नुहोस्, धेरैभन्दा धेरै युजरसँग पुर्याउनुहोस्, राम्रो लाग्यो भने त्यो कम्पनी चल्छ, नभए त बन्द हुन्छ नि त। तपाईँसँग लिने भनेको जम्मा कति हो त्यसको? 100 120 रुपियाँ एमआरपी छ त्यसको। एउटा युजरसँग 120 रुपियाँ नलिने हो एकपल्टमा। अहिले मार्केटमा जति छन् नि, हाम्रो यो छ भन्ने देखाउन सकिन्छ।
हजुर, चोइस हो अब के गर्ने होइन, चोइसमा फरक पर्यो। त्यसमा प्लास्टिक छ, युज गर्ने कि नगर्ने, अब यसमा प्लास्टिक रहित छ।
हो, अब त्यो तपाईँको हेर्न सकिन्छ। मैले नर्मलको प्याड के अरे 60-70 भन्दा 150, 60, 200 सबै हेरेँ। मार्केटमा यस्तो तरिकाले फ्रडी गरेका छन्, त्यो सोच्नै नसकिने क्या। त्यसले गर्दा आजको फेरि म लेडिजहरूलाई के भन्छु भने, तपाईँ नचाहिने चिजमा खर्च गर्दै हुनुहुन्छ। जस्तै तपाईँलाई पानीपुरी खानु पर्यो भने 2-4 प्लेट लगातार खाने हो, जति हुन्छ हिसाब गरेर दिइहाल्ने हो तर प्याड किन्न जाँदै गर्दा तपाईँले त्यो कुरामा धेरै ख्याल गर्नुहुन्छ, यो यसमा त यति छ। तपाईँ दिनहुँ पानीपुरी खाँदा, चाउमिन, मोमो, पिज्जा, बर्गर खाँदा तपाईँले कति हेल्थलाई हार्म गरिरहेछ भन्ने कुरा आफैले सोच्नुपर्ने हो। तर तपाईँ प्याड किन्न जाँदै गर्दा क्वालिटी नहेर्ने, हेर्नुहोस् क्या, त्यो हेल्थसँग जोडेका चिज हो। त्यो हेल्थ भयो भने मात्रै अरू के चिज चाहिँ तपाईँले के अरे गर्न सक्नुहुन्छ। मानव एउटा लेडिजलाई क्यान्सर लाग्यो भने अरू कुनै कुरा चाहिँ उसले सोच्न सक्छ, म पानीपुरी खान जान सक्छु भन्ने कुरा बुझ्छ उसले, सोध्छ, म राम्रो कपडा लाउँछु भने सोध्छ, म यस्तो तरिकाको मेकअप गर्छु, म यहाँ घुम्न जान्छु भने सोध्छ, सोच्दैन क्या। त्यसैले पहिले हेल्थलाई ध्यान दिनुपर्छ कि। हेल्थमा पनि तपाईँको महिलालाई यो पिरियडसँग रिलेटेड जति पनि केसेसहरू हुन्छन्, डिजिजहरू हुन्छन्, त्यसमा बढी ध्यान दिनुपर्छ क्या। महिलाले प्राय हुने नै भनेको गाइने केस हो क्या। त्यसले गर्दा मेरो के छ भने पछाडि भनाइ बुझाएँ कि लेडिजहरूले यो कुरा चाहिँ बुझिदिनु पर्ने हो कि अन्य नसेसरी खर्च गर्नुभन्दा त्यो कुनै यस्तो चिजमा जुन हाम्रो स्वास्थ्यको लागि हुने चिजलाई अलिकता त्यो के अरे गर्नुपर्छ कि।
जस्तै अब चुरोटमा त अब चुरोट पनि त अब नराम्रै चिज हो, थाहा पाइ खाइरहेछ होइन।
चुरोट र त्यो गुटकाको कुरा गरौँ न, चुरोटमा पहिले नै तपाईँको के हुन्छ भने क्यान्सर लागेको फोटो नै
अहिले त फोटो छ, त्यही पनि हामी खाइरहेछ नि त। अब यो प्याडमा चाहिँ के हो भने अब साँच्चै नि मलाई पनि अब थाहा थिएन त्यसमा प्लास्टिक। मैले त के सोचेँ भने प्याड भनेको डिस्पोजेबल हुँदैन भन्ने मेरो त्यो बुझाइ थियो कि, किनभने कसले भनेकै छैन नि कटन नै हुनुपर्छ, च्याती नै हुनुपर्छ, यो हुनुपर्छ भनेर भनेको छैन। I thought त्यसमा प्लास्टिक हुनैपर्छ, हुन्छ नै, युज हुन्छ भनेर सोचेँ मैले होइन। तर अब त्यो बाई चोइस हो। अब जस्तै अब त्यो पर्फ्युमहरू आउँछ होइन, पर्फ्युम चाहिँ अब हाल्ने कि नहाल्ने कि, अब सेफै छैन कि
यसमा के छ भने तपाईँको बिचमा यो हेर्दै गर्दा एउटा मिन्ट फ्लावरको पर्फ्युम सहितको पनि ल्याएका थियौँ।
हजुर।
त्यो कतिलाई एलर्जी पनि गरायो क्या।
ए ओके।
अब त्यसले के हुन्छ भने जस्तै त्यो बास्नाको कुरा गर्नुभयो नि, त्यो रोकेर राख्नेहरूको जुन कतै तपाईँले कुनै कुरा फाल्नुभयो भने यदि त्यो छैन भने पछाडि त्यहाँ बास्ना आउँदैन क्या। जस्तै तपाईँले रोकेर राखिएकाहरू जुन छ भने कसरी बास्ना आउँछन्, त्यसले के गर्छ भने सम्पूर्ण एब्जर्ब गरिसके पछाडि तपाईँले बास्ना आउने त कुरै भएन क्या, त्यहाँ रोकेर राखे पछाडि पो बास्ना आउँछ क्या।
रोकेर भन्नाले फ्लो नै
त्यो फ्लो भइसके पछाडि फ्लोलाई होल्ड गरेर राखे पछाडि पो बास्ना आउने हो क्या। अब त्यो तपाईँको फ्लो भएको होल्डै छैन भने पछाडि बास्ना आउँदैनन्। अर्को कुरा के छ भने त्यो पर्फ्युम राख्ने ठुलो कुरा होइन, राख्न सकिन्छन्। अब मार्केट पहिले के अरे बुझ्न जरुरी छन्। यसमा अहिलेसम्म यो बास्नाको विषयमा जतिजनासँग फिडब्याक लिँदा कसैले आयो भनेर भनेन। त्यो नेगेटिभ आयन्स र यसको त्यो जुन एनआइएन टेक्नोलोजी भन्छ, आरएफटी टेक्नोलोजी, त्यसले गर्दा तपाईँको त्यो बास्ना खासै आउँदैन। त्यस्तो चाहिँ फिडब्याक मैले पाएको छु क्या। यो गरिदिँदा अझै बेटर हुन्थ्यो भने त्यो गरेर नै ल्याउने हो क्या।
पर्फ्युमले एलर्जी लाइक
बनाउँछ क्या, कतिजनाले एलर्जी पनि बनाएको फिल गरे।
नेचुरल पर्फ्युम र
त्यो पर्फ्युम भनेको नेचुरल हुँदै हुँदैन क्या।
प्रिजर्भेटिभ अब I don't know कसरी भन्छ त्यसरी,
पर्फ्युम भनेको नेचुरल हुँदै हुँदैन र त्यसले गर्दा केमिकल त्यसमा हुने हुन्छ नै। त्यसले गर्दा तपाईँको यसमा सर्च गरिरहेछौँ, कोही त्यस्तो नयाँ कुरा आयो भने पनि हामी एड गर्छौँ नै। पहिले यसलाई बजारीकरण गरौँमा लागेका छौँ, धेरैको भन्दा धेरैको हातमा जाओस् भनेर लागेका छौँ। अब त्यसको लागि आजको डेटमा यो बिचमा के भयो भने सामान ल्याइयो, यो कहाँ पाउँछ भन्ने कुराको क्वेसन आइहाल्छ क्या। अब एभाइलेबल छैन, अब मानौँ यहाँ चाहिँ देखियो एभाइलेबल छैन भने त्यो मान्छेको मनै खिन्न हुन्छ क्या, ए देखाउनको लागि मात्रै आएको हो कि होइन। त्यसले गर्दा देखाउनुभन्दा पहिले एभाइलेबल गराइदिउँ, राम्रो लाग्यो भने फेरि फेरि किन्छन्, कम्पनी चल्छ, नभए बन्द हुन्छ। मैले यहाँ लाखौँको हजारौँको प्रोडक्ट बेच्न यहीँ आएको छैन। यो मेरो भिजन मिसन छन्, यो आज होइन, यो पुस्तो पुस्ता चलिराखोस्, अरू अरू कम्पनीले पनि सुध्रिएर आओस्, हामीले दिने प्रोडक्टको क्वालिटीहरूले पनि दियोस्, होइन अरू सबै बन्दै हुनुपर्छ भाग्नुपर्छ होइन, तपाईँ पनि सुध्रेर आउनुहोस् गर्नुहोस् भनेर भने हो क्या। हामीले नै 100% मार्केट लिन्छौँ होइन, हामी 10% भए पनि पुग्यो कि। तर तपाईँको त्यो 10% पनि किन आयो भने पछाडि आज प्याड बेच्न आउने नै थिएन नि त। जुन मान्छेलाई थाहा छैनन्, त्यो थाहा पनि दिलाउनु पर्यो। अर्को मिसन भनेको तपाईँको लेडिजलाई लाग्ने रोगहरूबाट बचाउनु पर्यो। त्यो हाम्रो घर परिवारको हुन्छ या अरूको घर परिवारको, मानव मानव हो क्या, समाज समाज हो क्या। हाम्रो घर परिवार स्वस्थ हुनुपर्छ, अरू रोगी हुनुपर्छ भने त्यो त नैतिकताले दिँदैन नि त कहिले पनि।
अहिले चाहिँ मम्मी ड्याडी हुन्छ नि, परिवारले के भन्नुहुन्छ, लाइक स्याबासी दिनुहुन्छ, यस्तो राम्रो
बडा गरिराख्नु भएको छ, राम्रो छन्, उहाँले जुन पनि काम गर्नुहुन्छ युनिक गर्नुहुन्छ भन्ने भनिराखेको हुन्छ, साथमै हुनुहुन्छ। अब कहिले काहीँ लड्ने उठ्ने त क्रम जारी नै छन्। कहिले काहीँ त के हुन्छ भने यो गर्छु त्यो गर्छु भन्छौँ, केही हुँदैन भन्ने पनि हुन्छ नि, आश हुन्छ नि त आमा बुवाको। तर मलाई त्यो आत्मविश्वास छ, उहाँहरूले गरेको क्वेसनको जवाब दिने दिन आउँदैछन् र दिनेछौँ, त्यस्तो छन्।
जस्तै अब यसको फर्मुला छ नि होइन, अब बिचमा फेल पनि हुनुभयो होला वा हुन्छ नि भएन भन्ने हुन्छ नि, ल एलोभेरा फाइबर र केराको फाइबर अन्तिम यसले गर्दा चाहिँ खतरा हुन्छ भन्ने कुरा चाहिँ कति समय लाग्यो? अब कति त यो हुँदैन नि त, कतिवटा यो त फर्मुला नै हो नि त तपाईँले बनाउनु भएको, यो फर्मुलाको स्ट्रगल चाहिँ के छ त्यो?
यो मैले बनाएको होइन क्या, यो विदेशीहरूले युरोपियन कन्ट्रीहरूले बनाएका, के अरे वैज्ञानिकहरूले बनाएको। मैले त त्यहाँ पाउने चिज समेटेर त्यहाँ पाउने चिज नेपालमा ल्याउनुपर्छ भनेर।
समेटेर।
यो नेपाल र इन्डियामा यो किसिमको म्यानुफ्याक्चर छैन, धेरै कम फ्याक्ट्रीहरू नेपालमा छन्, धेरै इन्डियामा छन्, तर यो म्यानुफ्याक्चर यो लेभलको म्यानुफ्याक्चर गर्न सकेका छैन। किनभने यसको लागि इन्फ्रास्ट्रक्चरै धेरै ठुलो चाहिन्छन्, इन्भेस्टमेन्ट धेरै ठुलो चाहिन्छन्, मेन पावर चाहिन्छन्। त्यो लेभलको अहिले हाम्रो यहाँ चाहिँ छैनन्। यो थर्ड कन्ट्री प्रोडक्ट हो। हामीले त्यहाँ गएर हेरेर बुझेर सबै गरेर त्यहाँ साँच्चीकै अर्ग्यानिक हो होइन भन्ने कुरा हेरेर त्यस पछाडि लिएर आएका छौँ। यो एउटै प्रोडक्ट होइन, यस्तो यससँग जोडिने जति पनि प्रोडक्टहरू हुन्छन्, जस्तै योसँग जोडिने तपाईँको आज बच्चाहरूमा हेर्नुहोस् त, डाइपर त धेरै छन् नि त,
ए हो, त्यसमा नि प्लास्टिकै होला।
धेरै छन्। त्यो प्लास्टिक नभए पनि एब्जर्ब क्यापेसिटी त्यसमा तपाईँको धेरैको बच्चाको एकछिन लाउँदै गर्दा तपाईँको एकदम ऱ्यासिस आउँछ नि त, रेडनेस हुन्छ नि।
ऱ्यास।
हाम्रो पढाइ कहिले पनि यो कुराहरू भएन क्या, पढ्नै पाइएन क्या, कोही पनि पढ्न पाउँदैन। कुनै पनि व्यापारीले कसरी व्यापार राम्रो हुन्छ भने बुझ्दै बुझ्दैन क्या, एउटा पसल गर्छन्। अर्को कुरा के छ भने यसमा बडा मजाको कुरो के छ भने अहिले नेपालको परिस्थितिमा जुनसुकै व्यापार तपाईँ गर्नुहोस्, 50 भन्दा एबोभ तपाईँको रिस्क छ, रिस्क छ क्या उठ्नमा, व्यापार चलाउनमा क्या।
इन्भेस्टमेन्ट उठ्नमा र
तर म त यो भन्छु, यदि कोही यङ्गेस्टर साथीहरू हुनुहुन्छ भने म सहकार्य गरेर जान तयार हुन्छौँ। त्यो देशभरिमा, विदेश होइन, यतै केही गरौँ यदि कोही सोच्ने छन् भने उहाँहरूको लागि धेरै ठुलो अपर्च्युनिटी छन्। त्यो एउटा यो होइन, यस्तो यस्तो धेरै कुराहरू छन्, तर गर्नु चाहिँ स्टार्ट चाहिँ गर्नुपर्छ। तपाईँको एउटा साधारण उदाहरण हाम्रो देशको उद्योगपतिको विनोद चौधरी होला होइन, त्यो उहाँको उदाहरण म बडा राम्रो तरिकाले जीवनी पनि पढेको छु क्या। पहिले मैदा फ्याक्ट्री थियो, त्यस पछाडि उहाँ चाउचाउ फ्याक्ट्री बनाउनु भयो क्या।
ए मैदा फ्याक्ट्री थियो पहिला?
पहिले मैदा फ्याक्ट्री थियो क्या विराटनगरमा, त्यस पछाडि चाउचाउ फ्याक्ट्री बनाउनु भयो।
ए
आज यस्तो नेटवर्क उहाँले बनाउनु भएको छ नि, देश विदेश लगायत वर्ल्डमै धेरैवटा देशहरूमा त बनाउनु भएको छ नि। वाइवाई भने पछाडि विनोद चौधरी भन्छ भने पछाडि उहाँको लागि लाखौँ लाख दसौँ लाख, अब सबैले त्यही गर्न सक्छ भन्ने पनि छैन नि त, तर उहाँको कारणले धेरैले दसौँ लाखले रोजगारी पनि पाएका छन्, पसल गरेर त कमसेकम बसेका छन् त, बेचेका छन् त, त्यहाँबाट मुनाफा गरेर घर परिवार चलाएका छन् त। तर उहाँको लागि के गरेको छ भने त्यो 10 लाख के हो भने एक एक पिस मात्रै बेचिदियो भने 10 लाखले बेचिदियो नि त, उहाँको लागि त ठुलो नेटवर्क हो नि त, त्यो च्यानल हो क्या। त्यो बनाउनु एकदमै जरुरी हुन्छ। फ्रेन्चाइजी, म त नेटवर्कलाई भन्ने बित्तिकै मान्छेलाई नेगेटिभ आउँछ क्या, नेटवर्क भने पछाडि ओ नेटवर्क त कस्तो होला भन्ने भन्छ, तर नेटवर्क व्यापार गर्नको लागि चाहिन्छ क्या। तपाईँले यदि व्यापार साँच्चीकै सबैको हात हातमा पुर्याउनु छ भने नेटवर्क बिना हुँदैन क्या, सम्भवै छैन। जोड्नै पर्छन्, देशभरिबाटै जोड्नुपर्छन्, गाउँबाट गाउँबाट जोड्नुपर्छन्। मैले त यसलाई तपाईँको त्यो एकदमै भास्ट धेरै सोचेको छु क्या, सबै गाउँमा गएर एउटा उद्यमी उत्पादन गरिदिने क्या। मैले मार्केटरलाई तपाईँ जानुहोस् यस्तो राम्रो चिज छ भन्दाखेरि पसलले मान्दिँदैन, बुझ्दै बुझ्दैन क्या। तपाईँलाई ठुल्ठुलो खेलाडीहरू छन् मार्केटमा, तपाईँले यो राम्रो छ भन्दै गर्दा पनि तपाईँको कुरा सुनिदिँदैन क्या। त्यो सुन्ने भनेको त युजरले हो। जब युजरले मलाई यही चाहियो भनेर भने पछाडि पो पसलले रिटेलरले तपाईँले के भन्छ भने लो ओहो यो चिज त राम्रो छ अनि न खोज्छ। तर अहिले गएर भन्दै गर्दा कसैले सुन्दै सुन्दैन। मार्केटमा एउटा कुरा चाहिँ के आएको थियो भने मैले सुरु गर्दै गर्दा सबभन्दा मिनिमम कोस्टमा कसरी दिन सक्छु भनेर लाग्यो। त्यसमा एउटा मिनिमम कोस्टमा के पर्यो भने यसको प्याकेजिङ पर्यो क्या।
प्याकेजिङ पर्यो।
प्याकेजिङ अब जस्तै हेर्दै गर्दा तपाईँको साँच्चीकै हेर्दै गर्दा तपाईँको मलाई आफै नै लाग्दैन कि यो भित्रमा यस्तो चिज होला कि। तर मैले किन चाहिँ यस्तो प्याकेजिङ गरेर ल्याइयो भने यस र यो प्याकेजिङ र अरू राम्रो प्याकेजिङ यदि खुब देख्ने बनाइयो भने लगभग 7 देखि 10 रुपियाँको फरक पर्छ।
एउटा
एउटा बराबर लगभग 7 रुपियाँ मिनिमम पर्छ।
त्यो पनि धेरै नै हो त।
धेरै हो नि त।
धेरै हो त, 7 रुपियाँ।
अनि यो भइसके पछाडि तपाईँको मैले के सोचेँ भने खासै बाहिरको चिजको युज त छैन, भित्रको युज हो भनेको 5-7 रुपियाँ बढाउनु जुन छ त्यो पनि त कस्टमरमै भार पर्ने हो भने पछाडि यसलाई यसरी नै गरेर ल्याउनु दिउँ। तर कहावत छ एउटा क्या, जो दिख्छ वही बिक्छ, जो दिखता है वही बिकता है, और जो बिकता है वही फिर भी टिकता है कि। भने पछाडि जो दिख्छ देख्छ त्यो बिक्छ, अनि जो बिक्छ त्यही फेरि टिक्छ। त्यसैले गर्दा देखाउनु पनि जरुरी देखियो क्या। हामी भित्र मात्रै राम्रो होइन, बाहिर पनि राम्रो हुनुपर्छ भनेर एउटा कन्सेप्ट छ।
हजुरको सर बाहिर होइन भित्र पनि राम्रो छ सर। अनि हजुरलाई बधाई छ, हजुरको यस्तो राम्रो प्रडक्ट यस्तो राम्रो छ सर होइन।
धन्यवाद हजुरलाई।
हजुरले पछि गएर त्यो बेबी केयरको लागि अब त्यो न्यापी प्याड्सहरू बनाउनु भयो नि, I'm sure हजुरले यस्तै नै उत्कृष्ट लेभलको बनाउनु हुन्छ होला, होइन?
यस्तै हुन्छन्। अर्को त्यस पछाडि बेबी केयर पछाडि तपाईँको कस्मेटिकमा जाने पनि प्लान छ।
पछि कस्मेटिक्समा।
कस्मेटिकमा पनि जाने प्लान छ। टोटली नेचुरल हुन्छ फेरि, के अरे ब्याक टु नेचरको कन्सेप्टमै छौँ।
हजुर हजुर।
त्यो हाम्रो शरीरलाई फाइदा हुने चिज गर्छौँ। त्यसैले गर्दा अब धेरै ठुलो मिसन लिएर हिँडेको छौँ। पहिले प्याड सबैको हातमा पुर्याउँ भन्ने लागेका छौँ। त्यसमा हजुरसँग भेटेदेखि एकदमै खुसी भएको छन्, प्राउड फिल भएको छन्।
हजुर।
किनभने एउटा लेडिजले लेडिजको कुरा बुझ्दिएन भने पछाडि एउटा जेन्ट्सले बुझ्नै सक्दैन क्या। रियली हो क्या। अब मैले मेरो घर परिवारमा लेडिजको कुरा लेडिजले बुझ्छ क्या, बरु म बुवासँग धेरै मिल्न सक्छु तर आमासँग त्यति मिल्दैन कि।
ए।
किनभने आमाले आफ्नो कुरा छोरालाई सेयर गर्दैन क्या, छोरीलाई गर्छ क्या, छोरीले आमालाई गर्छ क्या, एउटा छोरीले बुवालाई सेयर गर्दैन क्या आफ्नो कुरा।
जेनरली चाहिँ यही हुन्छ अब।
त्यही हो नि। त्यसले गर्दा तपाईँको एउटा छोरी मान्छेले छोरी मान्छेको कुरा बुझिदिनु जरुरी छ। वास्तविकता के हो त्यसमा जानु जरुरी छ क्या, मार्केटको हावामा होइन, जेन्युनमा जानु छ जरुरी छ। जेन्युनमा गइसके पछाडि तपाईँको रियालिटी वास्तविकता पत्ता लागिसके पछाडि हामी के छौँ भन्ने कुरा आफ्नो धरातलमा आउँछ क्या सबै। या त गलत छ भने सुध्रेर आउँछन्, होइन भने ब्याक हुनुपर्छ। त्यही हो नि।
अब हजुरले बबाले बिजनेस गर्नुभयो होइन, मलाई चाहिँ लाग्छ योले मार्केट खान्छ जस्तो लागिरहेको छ होइन। कतिजना युवाहरू चाहिँ निराश भएर हुँदैन के हुँदैन भनेर गर्नुभएको छ, हजुरले नै एट भेरी यङ एज नै यो स्टार्ट गर्नुभएको होइन।
बिल्कुल।
उहाँहरूलाई मेसेज दिँदा के भन्नुहुन्छ? अब हार नमान्न अब के गर्ने, यति धेरै अपर्च्युनिटी छ।
मैले के भन्न चाहन्छु भने यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने साँच्चीकै गर्ने नै सोच्नु भएको छ भने म त जागिर विरोधी मान्छे हो फेरि क्या। एउटा व्यक्ति राम्रो गर्नको लागि या त के अरे धनी बन्नको लागि या धनीको के अरे तपाईँको लिस्ट जीवनी हेरेर तपाईँले केही गर्नको लागि तपाईँ केही आफ्नो म रचना कतै केही गर्छु भने पछाडि अरूमा काम गरेर होइन, आफ्नै लगानी नै सुरु गर्नुपर्छ कि व्यापार सुरु गर्नुपर्छ। तपाईँ सानैबाट सुरु गर्नुहोस्, आउँ सहकार्य गरौँ। देशभरिकै युवाहरूलाई मैले आह्वान गर्न चाहन्छु। यो मात्रै होइन, यस्तो यस्तो धेरै अपर्च्युनिटीहरू छन् जो हाम्रो देशमा केही गरेर दिन्छौँ क्या, गर्न सकिन्छ क्या। आज के छ भने नि हाम्रो बुझाइ एकदम फरक छ। कस्तो फरक भने पछाडि पढ्छ एग्रिकल्चर, खेतमा जान मान्दैन। पढ्छ एग्रिकल्चर, कृषि पढ्छन्, कृषि खेतमा जान मान्दैन क्या। किन पढ्ने?
मास्टर इन बिजनेस गरे हुन्छ, बिजनेसै गर्दैनौँ हामी
भने पछाडि यहाँ अहिले युरोप जान्छ केमा? कृषिमा जाने अरे, कन्स्ट्रक्सनमा जाने अरे, त्यहाँ चाहिँ इँटा उठाउन जाने, यहाँ चाहिँ त्यो राम्रो काम पनि नगर्ने क्या। त्यहाँ पैसा छ, यहाँ छैन, यहाँ पनि छ क्या। तपाईँ गर्नुहोस् त, पहिले सुरु गरौँ, स्टार्ट त गरौँ।
अब धेरै सोच्दै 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 मान्छेले यो फलानु त यो भयो, फलानु त यो भयो, फलानुको यस्तो भयो, यो व्यापार यस्तो छ, त्यो व्यापार त्यस्तो छ, होइन क्या। पहिले आफू लाग्नु पऱ्यो कि, लाग्नु भएन भने केही हुँदैन। हो, मैले पनि सुरु गर्दै गर्दा अहिलेसम्ममा धेरैको नजरमा नराम्रो पनि भएको होला नि त। अब घर परिवारकै नजरमा नराम्रो हुनसक्छ होला, किनभने 10 वर्षमा मैले खासै गर्न सकेका छैनन्। तर पनि के छ भने धेरै कुरा सिकेका छन् कि के के गर्नुपर्छ नेपालमा, धेरैले कसरी चाहिँ रोजगारी दिन सक्छ, धेरैलाई दिएका पनि छौँ। तर जुन विदेश गइएका छन्, मानौँ म विदेश आजभन्दा 10 वर्ष पहिले गएको भए यो कुरा दिमागमै आउँदैन थियो क्या, तपाईँसँग भेटै हुँदैन थियो कि, रियली हुँदैन थियो कि। यहाँको जतिजना हाम्रो के अरे काम गर्ने सहकारी, म त जतिजना हाम्रो वर्करहरू कामदारहरू हुन्छन्, स्टाफहरू छन्, म सबैलाई चाहिँ तपाईँ वर्कर होइन मालिक चाहिँ बन्ने गरी सोच्नुहोस् है, सोच्नुहोस्। यदि केही गर्नु छ भने तपाईँ यो बेच्नु भनेको तपाईँको लागि मन्थली आउनु हो, तपाईँ यही बेच्नु भनेको त्यो मन्थलीभन्दा 3 गुणा बढी पनि कमाउनु हो क्या, 20 गुणा बढी कमाउनु हो क्या।
3 गुणा 20 गुणा,
तपाईँलाई सेल्स भनेको टार्गेट हुन्छ, त्यति गरे बापत तपाईँले म केही दिन्छु, त्यति नै गर्नुभयो भने फेरि त्योभन्दा धेरै गुणा बढी तपाईँले कमाउनुहुन्छ भने पछाडि मालिक भन्नुहोस् क्या। तर यो कुरा के अरे सिकाइँदैन क्या।
हजुरले चाहिँ सबैजना मालिकै बन्नुहोस् भनेर सोच्नुहुन्छ।
सबैजना मालिक बन्नुहोस् क्या, हामी के अरे कामदार होइन मालिक बन्नुहोस् क्या। त्यो देशलाई यदि केही गर्न सकिन्छ भने पछाडि युवाहरू जाग्नै पर्छ क्या, रोजगार दिनै पर्छन्, उद्यमी बन्नै पर्छन्, त्यस पछाडि मात्रै हुन्छ। म मात्रै मालिक बनेर सबैले कामदार बनाऊ भने पछाडि होइन क्या। त्यो कामदारहरूबाट पनि मालिक बने पछाडि भोलि गएर त्यो कामदारले पनि 10 जनाले रोजगार दिन सक्छ नि त। म के अरे एकदमै अजिब लाग्छ कि यहाँ गर्न नसकिने विदेश गएर उनी इँटा उठाएको पनि हेरेको छु क्या। त्यो होइन, तपाईँ यहाँ गर्नुहोस्, धेरै राम्रो गर्न सकिन्छ कि। म त्यही भन्छु सम्पूर्ण युवाहरूलाई, यो विदेशै गइसके पछाडि सबै कुरा गर्न सकिन्छ भने होइन क्या। आज तपाईँले यो हेर्नु भएको छ नि, देशमा धेरै यस्तो देखेँ क्या, छोरालाई कोरेर पनि लास राखेको अवस्था पनि आएको देखेँ क्या, छ नि। तर त्यो आमा बुवाले पनि के देख्छु भने नि, रियलमा गर्वको साथ मेरो छोरा त युरोपमा छ, अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, क्यानाडामा छ भन्छ क्या। मरे पछाडि चाहिँ त्यो कुर्नु पर्ने क्या। तपाईँ बुढेसकाल लागे पछाडि छोराछोरी के को लागि, बुढेसकालमा को सहारा भन्छ नि त। तपाईँ विदेश पनि जान नसक्ने, त्यहाँ पनि यहाँको बसेको कारणले गर्दा त्यहाँ पनि बस्न नसकिने। अब यहाँ बस्नुहुन्छ भने तपाईँको सहारै छैन भने कसरी कस्तो दुखित क्या। तर मेरो छोरा यहाँ, मेरो छोरा यहाँ, मेरो छोरा यहाँ भनेर धेरै गर्व छुने कुरा गर्दै गर्दा चाहिँ देखिराखेका हुन्छ। भोलि गएर त हाम्रो युवा नै पाउँदैन क्या देशमा, त्यस्तो अवस्था आउँदैछन्। आज एयरपोर्टको अवस्था हेर्नुहोस्, गर्न चाहनेले कसैले रोक्न सक्दैन नि त। अहिले यहाँका काठमाडौँका मेयरलाई कसैले रोक्न सकेको छ? सकेको छैन नि त। उसले जे चाहन्छ त्यो गर्छ, अरू जेसुकै बोलोस् जेसुकै गरोस् मतलबै छैन क्या। त्यस्तै कोही यदि गर्न चाहन्छ भने उसलाई छेक्दैन, सूर्यले हत्केलाले छेक्न सकिन्छ, सकिँदैन नि त।
हजुर,
त्यस्तै हो यो गर्न चाहनेको लागि। तर आजसम्मको जो जो फेरि सफल भएको छ त्यसको हिस्ट्री हेर्नुहोस् न, कतिपल्ट असफल भएका छन्। सुरु गर्ने बित्तिकै म भइनँ भने पछाडि छोडेर जानुभयो भने त केही हुँदैन, कहिले पनि हुँदैन। फेरि गर्दै गर्नुपर्छ, कन्टिन्युटी दिनुपर्छ, आत्मविश्वास राख्नुपर्छ, हरेस खानु हुँदैन, सिकाइ गरिराख्नुपर्छ। त्यस्तो भयो भने कहिले पनि फेल हुँदैन जस्तो लाग्छ।
हजुर, स्टेकेयरको पनि उचाइ निकै नै माथि जान्छ जस्तो लाग्छ सर।
यस्तै हो।
मैले अन्तिम प्रश्न गरेँ हजुरलाई, स्टेकेयरको उचाइ त माथि नै छ होइन, हजुरको उचाइ कति छ?
भन्नुहोस् न।
हजुरको हाइट कति छ? हजुरको हाइट निकै नै ठुलो छ, हजुरको हाइट कति छ भन्नु?
मेरो रियल हाइट भनेको 6'3 हो।
6'3 हजुर।
6'3 हो। अब जहाँ जाँदा पनि एकपल्ट परिचय गरिसके पछाडि म नचिनेको हुन सक्छ, तर जोसँग गरेका हुन्छ नि उहाँले चाहिँ बिर्सिनुहुन्न क्या। एकदमै पोजिटिभ पक्ष मेरो लागि यो कुराहरू गर्नको लागि। तपाईँले जहाँ जाँदा पनि एकपल्ट परिचय गर्दा म बिर्सिन सक्छु, तर उहाँ अग्लाले बिर्सिन सक्दैन, तपाईँसँग फलानु ठाउँ भेटेको थिएँ क्या भन्ने हुन्छन् कि, बडा खुसी हुन्छन् यसमै। अब यस्तै हो, अब फिडब्याक हेरेर काम गर्न मन लागेका छन्। तपाईँहरू जस्तो व्यक्तिको साथ पायो भने पक्कै पनि राम्रो हुन्छ। राम्रोले राम्रो भन्दिनँ भनेर भनेको छु मैले, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, मार्केटरलाई पनि मैले त्यही भनेको छु, तपाईँले राम्रो भनेर एकपल्टको लागि बेच्ने हो, राम्रो छैन भने युज गर्दैन, युज गर्दैन भने कम्पनी बन्द हुन्छ। म जतिसुकै बोलेर पनि केही होइन, प्याड बेच्नको लागि धेरै बोल्नै पर्दैन। तपाईँहरूले लेडिजहरूलाई के भनेको छ भने मैले युज गरेँ, तपाईँले मलाई राम्रो लाग्यो, तपाईँ एकपल्ट युज गरिदिनुहोस्, राम्रो लाग्यो भने फिडब्याक के अरे दिनुहोस्, युज गर्नुहोस्, लागेन भने नराम्रो लाग्यो भने पनि भनिदिनुहोस् क्या। म त यसरी भनेको छु कि नराम्रोलाई राम्रो भनेर कहिले पनि बेच्दिनँ, बरु छोडिदिने हो क्या। अरूले नराम्रो बेचेकै छन्, मलाई नराम्रो बेच्न जरुरी छ? अब धेरैले सस्तो महँगो भयो भनेर भन्छन्, अब महँगोको कुरा गरिदिन्छु ल, तुलना गरिदिन्छु क्या। 120 रुपियाँमा 6 पिस आउँछ, पर पिस 20 रुपियाँ पऱ्यो। अरू प्याड कोही 160, कोही 150, कोही 40, कोही नर्मली 60, 70को पनि छ नि त।
70-80देखि नै छ।
ल 60 रुपियाँको एउटा मैले 60 रुपियाँसँग तुलना गरेँ क्या, यसको 160सँग नगरेको, मात्रै 60सँग यो सस्तो हो कि महँगो हो भन्ने तुलना मैले गरिदिन्छु। कसरी? 60 रुपियाँमा 6 पिस आउँछ, यो 120 रुपियाँमा 6 पिस आउँछ, ठ्याक्क दोब्बरको डिफ्रेन्स छ है फेरि यसमा रेटको। तर म 60 रुपियाँभन्दा सस्तो छ भन्छु। कसरी भने पछाडि 60 रुपियाँको 3 देखि 4वटासम्म युज गर्नु पर्यो दिनको। तपाईँले 2टा प्याड किन्नु पर्यो, 3टा किन्नु पर्यो, मानौ दिनको दुईवटा के 3टा 4टा गरे पछाडि एउटाको 6 पिसको 60 रुपियाँ भने पछाडि 10 रुपियाँ पर्यो। अनि तपाईँले 4वटा युज गर्नुभयो भने कति पर्यो दिनको? 40 रुपियाँ। तपाईँ एउटा यो युज गर्नुहोस्, 20 रुपियाँ परेको प्याड दिनभरि युज गर्नुहोस्, 20 रुपियाँमा तपाईँको दिनभरि कट्छ। कुन सस्तो हो, 60 रुपियाँ कि 120 रुपियाँ? भने पछाडि म यो एकदमै सस्तो छन्, अरूभन्दा धेरै सस्तो छन्, एकपल्ट युज त गर्नुहोस्। एकपल्ट युज गरिसके पछाडि मैले तपाईँसँग हजारौँ हजारको कुरा गरेँ होइन, तपाईँले दिएको सामान अब साँच्चीकै भन्नुहुन्छ भने हामीले अहिले त यस्तो सोचेर चाहिँ यसको प्राइसिङ गरेका छौँ जो कम्पनीमा प्रोफिट होइन, जाने आउने खर्च मात्रै भएर सबैको हातमा पुगोस् क्या यो प्रोडक्ट, त्यो लेभलको जेनेरेट तपाईँको प्राइस राखेका छौँ। र सबैलाई म यो भन्छु, एकपल्ट युज गर्नुहोस्, गरिसके पछाडि जस्तो छ त्यस्तै फिडब्याक दिनु क्या। चाहे त्यो सामाजिक सञ्जालमा प्रमोसन भएको छ भने त्यतै पनि लेख्नुहोस् क्या, यो नराम्रो छ भने नराम्रो लेख्नुहोस् क्या, राम्रो छ भने राम्रो लेखिदिनुहोस्, नराम्रोले कहिले पनि के अरे राम्रो नलेख्नुहोस्, जो छ त्यही फिडब्याक दिनुहोस्, तर एकपल्ट युज चाहिँ गर्नुहोस् क्या, तपाईँको लागि हो यो, सम्पूर्ण लेडिजको लागि हो, सम्पूर्ण महिलाको लागि हो। तपाईँहरूसँग भएका ठगी, तपाईँहरूसँग भएका धोका, त्यसलाई क्लियर गर्न को लागि आएका छौँ। जो एकपल्ट युज गरेर हेर्नुहोस्, तपाईँले यदि 150, 160 सबभन्दा हाइएस्ट क्वालिटीको युज गर्नुभएको छ भने पनि युज गर्नुहोस्, सबभन्दा लोएस्ट क्वालिटीको युज गर्नुभएको छ भने पनि युज गर्नुहोस् क्या। सबैले युज गर्नुहोस् र फिडब्याक जे छ त्यही दिनुहोस्, बनाएर चढाएर यो त्यो त, किनभने म तपाईँलाई फ्रीमा दिने होइन, पैसा लागेको चिज राम्रो हुनुपर्छ भन्ने हामीले बुझ्नुपर्छ क्या। त्यस्तो भएर हामीले त्यसरी अगाडि बढ्दैछौँ। अब सङ्घर्ष त छन्, धेरै चुनौतीहरू छन्, मार्केटमा सयौँवटा खेलाडीहरू छन्, त्यसमध्ये म खेलाडी होइन भने रियालिटी लिएर जाँदैछु। त्यसले गर्दा अलिकता चुनौती छन्, तर सबैले चिर्दै मेरो कम्पिटिटर कोही हो होइन भनेर अगाडि बढ्दैछौँ र एक दिन राम्रो हुन्छन्, सबैको हातमा पुग्छन्, या त एसटे केयर पुग्छ या त अरू कम्पनी पनि यही भएर पुग्छ क्या।
यो जस्तै राम्रो हुनु पर्यो भने
यस्तै भन्न खोजेको मैले कि या त एसटे केयर पुग्नुपर्छ या त एसटे केयर जस्तै राम्रो पुग्नुपर्छ क्या।
हजुर हजुर, त्यसको लागि चाहिँ हजुरलाई अब धेरै धेरै शुभकामना होइन, हजुरको फ्युचरको बिजनेसको लागि पनि शुभकामना हजुरलाई।
धन्यवाद।
हजुरले अब यो पडकास्टमा होइन 1-2 घन्टा हजुरले टाइम दिनुभयो, समय दिनुभयो, यो हाम्रो समय हाम्रो लागि पनि अमूल्य छ, किनभने हाम्रो दर्शकलाई पनि होइन, अडियन्सलाई, किनभने कति यो मेन्स्ट्रुअलको कुराहरू, हाइजिनदेखिको लिएर सबै कुराहरू सबै हजुरले गर्दा चाहिँ क्लियर हुन पायौँ, कस्तो प्याड लिने, प्लास्टिक युज गऱ्यो भने कति हामीलाई हानिकारक रहेछ भन्ने कुरा पनि त्यो पनि थाहा पायौँ। अनि सर धन्यवाद सर, हजुरले यो पडकास्टमा आएर चाहिँ यतिको समय दिनुभयो हामीको लागि। हजुरको बिजनेस चाहिँ अझै सफल हुँदै जाओस्, यो नेपालभर सबै महिलाको हातमा चाहिँ पुगोस्।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर पहिले युज गर्नुहोस्, युज गरेर कस्तो छ फिडब्याक दिउँ र अरूलाई पनि सजेस्ट गर्नु, आफ्नो जति छन् नबुझेकालाई बुझाउने प्रयास हजुरले पनि गरिदिनुहोस्। हजुरबाट पनि त्यो अपेक्षा राखेका छौँ र मैले सबैबाट त्यही अपेक्षा राख्छु। युजरले एकपल्ट चाहिँ बुझिदिनै पर्ने कुरो के हो भने युज गरेर तपाईँले राम्रो लाग्यो भने अरूलाई पनि भनिदिनुहोस्, म त्यति नै भन्छु। नराम्रो लाग्यो भने नराम्रो खोलेरै भनिदिनुहोस् न। अब यो यस्तो लेभलको यो तरिकाको कसैले भन्दैन, मेरो नराम्रो छ भने नराम्रो भनिदिनु भने कसैले भन्दैन कि राम्रो छ भनेर भन्छ क्या। त्यसले गर्दा धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, यत्रो के अरे यो एसटी केयरको बारेमा अरूलाई बुझाउने मौका पाएँ मैले र तपाईँको नेपाल क्यान मुभको स्टुडियोको माध्यमले। र अर्को कुरा मैले के चाहिँ भन्न खोजेँ भने हिजो आजसम्म जहाँ एभाइलेबल थिएन त्यहाँ पठाउन मलाई पनि धेरै अप्ठ्यारो हुन्थ्यो, तर अब अप्ठ्यारो छैन, किनभने नेपाल can move आइसकेछ क्या।
हजुर।
अब कसैले चाहिँ प्रोडक्ट चाहियो भने पछाडि उहाँले जो देशको जुनसुकै ठाउँबाट अर्डर गर्न सक्यो र अर्डर गरिसके पछाडि त्यो पुर्याउन जिम्मा नेपालको can move को हो, त्यो उहाँलाई हामीले चाहिँ भन्छौँ, उहाँले पुर्याइदिनुहुन्छ। सबैको डोर टु डोर जाने चाहिँ एउटा वातावरण पनि बन्यो। क्रेडिट चाहिँ तपाईँ नेपाल can मुभकै जान्छन्।
हजुर, धन्यवाद।
धन्यवाद।
हुन्छ सर, हस्, नमस्कार।